रवि लामिछानेसँग अहिले चाहिँ अलिकति अन्याय भएको हो कि कानुनी सल्लाहकारहरूसँग पनि भेट्न नदिने, होइन कुनै नजिकका मान्छेहरूसँग पनि भेट्न नदिने, अनि एकतर्फी रूपमा चाहिँ उहाँलाई चाहिँ खालि प्रेसर मात्रै दिएको त गलत होस् त गलत होस् भनेर खालि केरकार मात्रै गर्ने, उहाँले स्पष्ट रूपमा आफ्ना कुराहरू पनि राख्न नपाउने, राख्दा राख्दै पनि उहाँलाई घुमाएर फेराएर तपाईँले साँच्चैकै चाहनुहुन्छ भने म दुधलाई पनि कालो बनाइदिन सक्छु क्या। त्यस्तो देशमा हामी बसेका छौँ क्या, सेतो दुधलाई पनि कालो बनाउन सकिने देश हो नि त यो त।
सेतो दुध पनि
हिरासतमा राख्दैमा चाहिँ तपाईँको सम्पूर्ण समस्याको समाधान हुन्छ, यसलाई म दुखै दिएर यसलाई चाहिँ म पेलेर यसलाई म सड्याइदिन्छु भनेर जुन तरिकाले सोचिन्छ नि, किनभने उहाँ त देश छोडेर देश भागेर एउटा देशको उप प्रधानमन्त्री गृहमन्त्री भएको मान्छे त कहीँ भागेर जानुहुन्न नि। राजनीतिमा कहिले पनि बदलाको भावना पनि हुनु हुँदैन र राजनीतिक प्रतिशोध पनि साध्नु हुँदैन क्या, किनभने को मान्छेको पल्ला कहिले भारी हुन्छ भन्ने कुरा कसैले पनि त्यो ग्यारेन्टी यो अहिले एज्युम गर्न सकिने कुराहरू होइन क्या। एउटा रवि लामिछानेलाई थुन्दैमा अर्को रवि लामिछाने जन्मिँदैन भन्ने के ग्यारेन्टी लिन सकिन्छ? गृहमन्त्री भएको हैसियतले, उप प्रधानमन्त्री भएको हैसियतले चाहिँ छुट दिनुपर्छ भन्ने होइन, हुँदैन, त्यो त कुनै हालतले पनि होइन।
उहाँलाई छोडिदिनुपर्छ, अरूलाई समात्नुपर्छ भन्ने होइन।
निष्पक्ष ढङ्गले छानबिन हुनु पर्यो, दोषी देखियो भने कारवाही हुनु पर्यो, तर यसरी दुःख दिएर होइन क्या। अनि उहाँलाई त गलाउन खोजेको जस्तो देखिया छ नि त अहिले यसो हेर्दाखेरि चाहिँ, उसलाई जसरी हुन्छ गलाउँ। जबसम्म न्यायालय, पुलिस प्रशासन जबसम्म राजनीतिक मुक्त हुँदैन नि, जनताले शान्तिको सास फेर्न पाउँदैनन् क्या। र त्यसमा मैले अघि भने जस्तै विज्ञका टोलीहरू, ल ठिक छ सल्लाहकारै किन नहोस् होइन, र प्रत्यक्ष राजनीति पनि गर्नु परेन, तर सल्लाहकारको हिसाबले जानु पर्यो। यो अहिलेको सङ्घीयताको जुन हाम्रो सिस्टम छ त्यसलाई बिस्तारै अलिकति अनुशासित ढङ्गले त्यसलाई परिमार्जन गर्नु पर्यो। अहिले भनेको त सम्पूर्ण बजेट देशको हेर्नुहुन्छ भने लगभग लगभग आधा जति बजेट त तिनै तलब भत्ता र तपाईँका त्यसका ती गाडी विलासी सामानहरूमा मात्रै खर्च भएका छन्। तर विदेशमा त लिगल भएको कन्ट्रीहरूमा त हामीले सहजरी, नेपालमा तपाईँको हिमालको गाँजा सबभन्दा राम्रो कसलाई मानिँदो रहेछ भने डाइरेक्ट तपाईँको हिमालको हावा पर्ने र तपाईँको एकदम चिसो ठाउँमा हुने जुन गाँजाहरू छ त्यो वर्ल्डमा टप मानिँदो रहेछ कि नेपालको गाँजालाई।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
आरोध्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने, नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोध्य मालिस तेल। सम्पर्क नम्बर 9801891414, 9851037457। देव कम्प्लेक्स, कपन, काठमाडौँ।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, लालीगुराँस.कमको यो विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। आजको यो विशेष श्रृङ्खलामा हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ बौद्धिक व्यक्तित्व, बहुआयामिक व्यक्तित्व, विशेषतः केही समय अगाडि रवि लामिछाने जो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, पूर्व गृहमन्त्री को चितवन निर्वाचन क्षेत्रमा सचिवालयका रूपमा उहाँ आउनु भएको थियो। विशेषतः विदेशमा रहनुभएका र विशेष क्षमता भएका व्यक्तित्वहरूलाई नेपाल बोलाएर प्रतिस्पर्धा मार्फत उहाँको सीईओका रूपमा निर्वाचन क्षेत्रमा एक वर्षसम्म उहाँले काम पनि गर्नुभयो र उक्त कामको अनुभव, सचिवालयमा बस्दाको त्यहाँको अवस्था, वस्तुस्थिति लगायत विशेषतः IT सेक्टरबाट नेपाललाई कसरी समुन्नत विकासमा लैजान सकिन्छ, उहाँको एजेन्डा, विशेषता, योजनाहरू के के छन्, आज हामी यस विषयमा विशेष कुराकानी गर्नेछौँ। बेलायतबाट IT विषयमा मास्टर्स गर्नुभएका, विगत 25 वर्षदेखि IT क्षेत्रमै स्वदेश तथा विदेशको कार्य अनुभव, 25 भन्दा बढी IT सम्बन्धीका पुस्तकहरू प्रकाशन, डाटा सेन्टर, क्लाउड र स्मार्ट सिटी कन्सल्टेन्ट, नास CTVT, Nepal chamber of commerce, British alumni of Nepal, कोइका आदिमा IT सेक्टरको मेम्बर भएर काम गर्नुभयो। नेपाल पुलिसका सिनियर अफिसर समेतलाई उहाँले सुरक्षा सम्बन्धीको विशेष तालिम समेत दिनुभयो र मैले अघि नै भनिहालेँ रवि लामिछानेको पूर्व सीईओका रूपमा काम गर्नुभयो र अहिले उहाँ हाल बीबी होल्डिङ्सको चिफ अपरेटिङ अफिसरका रूपमा कार्यरत हुनुहुन्छ। हामीसँग हुनुहुन्छ हेमन्त बराल। अब म ढिलो नगरिकन उहाँलाई welcome गर्न चाहन्छु। सर, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
नेपालको बसाइ, नेपाल फर्किसके पछाडि युकेको, बेलायतको त्यो बसाइ र नेपालको अहिलेको बसाइ हेर्दा कस्तो हुँदैछ सर? यहीँबाट सुरु गरौँ।
डेफिनेटली यो कस्तो हुँदो रहेछ नि, आफ्नो जन्मस्थान सबैलाई प्यारो लाग्दो रहेछ क्या।
जतिसुकै विदेशमा बसे तापनि जति बेला पनि आफ्नो देशको माटोले बोलाइरहेको अवस्थामा चाहिँ नेपाल आएर अहिले आफ्नो केही योगदानहरू दिन पाउँदाखेरि चाहिँ आफूलाई गर्व महसुस भएको छ।
अब सर, यहाँ चाहिँ युके कति वर्ष बस्नुभयो? युके
म 6.5 वर्ष बसेँ।
6.5 वर्ष।
हजुर।
त्यस पछाडि अब रवि लामिछानेको यो प्रसङ्ग जोडिहालौँ, अहिले देशमा पनि एउटा एक खालको राजनीतिक बनिरहेको छ।
हजुर।
यहाँ युके बस्नुभयो, त्यसपछि उहाँको निर्वाचन क्षेत्रमा एकजना सीईओ, विज्ञ व्यक्ति, क्षमतावान व्यक्ति चाहियो भने उहाँले खुल्ला प्रतिस्पर्धा मार्फत आह्वान गर्नुभयो। त्यसपछि यहाँ कसरी जोडिनुभयो रवि लामिछानेको सचिवालयसँग, कसरी आउनुभयो?
हजुर। रवि लामिछानेसँग मेरो 2013-14 देखि नै एउटा सोसल मिडियामा हामी साथी थियौँ र उहाँले विभिन्न पोस्टहरू गरिरहनुहुन्थ्यो। उहाँले 2013मा म नेपालमा अब केही नयाँ सोच लिएर जाँदैछु भन्ने कुरा पनि मैले सोसल मिडियाबाटै थाहा पाएको थिएँ। भनेपछि उहाँले केही गर्न खोज्दै हुनुहुँदो रहेछ भन्ने कुरा मलाई एउटा क्युरियस त म पहिल्यैदेखि थिएँ। पछि जब उहाँ नेपालमा आउनुभयो र मिडिया सेक्टरमा लाग्नुभयो, मिडिया सेक्टरमा लागिसके पछाडि पनि अहिले पछिल्ला दिनहरूमा चाहिँ उहाँ एउटा राजनीतिक पार्टी खोलेर राजनीतिमा जोडिनु भयो। त्यस पछाडि के भयो भने एउटा मिडियाकर्मी मात्रै नभएर उहाँले चाहिँ देशलाई नै समग्र विकास गर्नुपर्छ, देशबाट भ्रष्टाचारको जालो हामीले तोड्नै पर्छ, देशलाई हामीले विकास गर्नै पर्छ, एउटा मोडल बनाउनुपर्छ भनेर उहाँ चाहिँ एउटा नयाँ भिजन लिएर आउनुभएको नेता र उहाँको म फलोवर पनि भएको हुनाले उहाँले भ्याकेन्सी अनाउन्स गर्नुभएको थियो, मेरो सेक्टरको लागि चाहिँ मलाई सीईओ चाहिएको छ भनेपछि मैले अप्लाई गरेँ। छानिन्छु भने त मलाई अब पुरो सुरुमै विश्वास त थिएन होइन, अब बिस्तारै एउटा के एक किसिमको लिङ्क हुन्छ, भोलि मेरो पनि कुनै भिजनहरू चाहिँ इम्प्लिमेन्ट होइन गरौँ भनेर मैले अप्लाई गरेँ नभन्दै अब केही राउन्डहरू इन्टरभ्यू भइसकेपछि म फाइनल्ली अन्तर्वार्ताबाट म एज अ सीईओको रूपमा छानिएँ।
आह्वान गरिरहन भन्ने किसिमको। कति वर्ष, एक वर्ष बस्नुभयो होइन झन्डै सचिवालयमा?
एक वर्ष 9 महिना 10 महिना बसेँ। हजुर।
त्यहाँको सचिवालयमा बस्दाको अनुभव कस्तो रहेछ?
होइन, यस्तो छ तपाईँको अब सबभन्दा प्रमुख कुरा त त्यति बेलै के थियो, मिडियामा के आएको थियो भने यो सीईओ किन राख्नु पर्यो, सचिवालय किन राख्नु पर्यो सांसदले, होइन यो के नयाँ तरिका आयो, यो सचिव त थाहा थियो, सीईओ भने त कहिल्यै नसुनेको शब्द भन्ने खालका चर्चा परिचर्चा पनि नभएका होइनन्, भएका हुन्।
यो कस्तो नयाँ तरिका आयो आज?
तर मलाई चाहिँ खुसी कहाँनिर लाग्यो भने हामी जस्ता एउटा टेक्निकल मान्छे, हामी जस्तो एउटा कुनै सेक्टरमा केही अनुभव भएको र देश बनाउनु पर्छ भनेर एउटा योजना भएका मान्छेलाई कम्तीमा एउटा रवि लामिछाने, त्यति बेला त सांसद मात्रै हुनुहुन्थ्यो, कुनै मन्त्री पनि हुनुहुन्न थियो, विगतको भूतपूर्व गृहमन्त्री हुनुभएको थियो, उहाँसँग जोडिन पाइयो भने भोलि एक दिन न एक दिन त एउटा छवि भएको मान्छे, एउटा दृढ सङ्कल्प लिएर अगाडि बढेको मान्छे भोलि उहाँ गृहमन्त्री त भइसक्नुभयो, प्रधानमन्त्री पनि हुनु नहोला भनेर त हामीले गर्न सकिँदैन नि। त्यसले गर्दाखेरि उहाँसँगको सामिप्यता र उहाँसँगको एउटा सम्बन्धले गर्दाखेरि चाहिँ मैले पनि मेरा केही योजनाहरूलाई चाहिँ इम्प्लिमेन्ट गर्न पाउँछु कि भन्ने एउटा लोभ पनि थियो मसँग र उहाँसँग म जोडिएँ। जोडिसके पछाडि चितवनमा हामी बस्दाखेरि साँच्चीकै त्यहाँका जनताहरूले चाहिँ एउटा रवि लामिछाने, जसलाई चाहिँ हामीले चुनावमा भोट दिएर जिताएर पठाएका छौँ, रवि लामिछाने नै हो है भन्ने खालको अनुभव चाहिँ हामीले सचिवालयमा बसेर जनतालाई गराउन सक्षम भएका थियौँ।
ए त्यसो भए तपाईँ जाँदा पनि रवि लामिछानेकै प्रतिनिधित्व आयो भन्ने चाहिँ जनताले।
होइन, डेफिनेटली कस्तो हुँदो रहेछ भने जनताले चाहिँ अब कुनै पनि गुनासोहरू सुनाउनु पर्यो, कुनै पिरमर्का परेछ, कुनै समस्या परेछ जनतालाई, अब भन्ने कसलाई त, आफूले जसलाई भोट दिएर जिताएको छ उसलाई हो। तर जनतालाई त यो थाहा हुँदैन कि सांसद भनेको एउटा विधायिका हो, उसको काम भनेको चाहिँ ऐन कानुन नीति नियम बनाउने हो, उसले चाहिँ हाम्रो कार्यपालिकाको जस्तो चाहिँ कुनै पुलिस प्रशासन लाएर डाइरेक्टली हाम्रो काम गरिदिँदैन भन्ने कुरा त जनताले बुझ्दैनन्। उनीहरूले त के बुझ्छन् भन्दाखेरि मैले जिताएको नेता उही हो, सांसद उही हो, मेरो काम उसैले गर्नुपर्छ, मेरो गुनासो उसैले सुन्नुपर्छ भनिसके पछाडि रवि लामिछानेले के सोच्नुभयो भने हो, हामीले जनताकै सेवा गर्नको लागि चुनाव जितेका हौँ र हामी यो सत्तामा आएका छौँ, त्यसले गर्दाखेरि जनताको पिरमर्का सुन्नको लागि र विभिन्न योजनाहरूको फलोअप र योजनाहरू चाहिँ भोलि तपाईँको रातो किताबमा पार्नको लागि सचिवालय अनिवार्य छ। र सचिवालयमा पनि एउटा सीईओ लेभल जसले चाहिँ के छ भने त्यहाँका सम्पूर्ण राजनीतिक अन्य पार्टीका साथीहरूसँग पनि कोअर्डिनेसन गर्न सकोस्, सरकारी संयन्त्रसँग पनि कोअर्डिनेसन गर्न सकोस् र जनताका समस्यालाई चाहिँ समाधान गरिदिन सकोस् भनेर जुन एउटा सीईओको कन्सेप्ट ल्याउनु भएको छ त्यो चाहिँ एकदमै एप्रिसिएट गर्न चाहन्छु, एकदमै साँच्चीकै आवश्यक थियो त्यसको।
जस्तो यहाँको 5 वर्ष एग्रिमेन्ट त्यहाँ थियो, 1 वर्षको एग्रिमेन्ट थियो, यहाँले चाहिँ 9 महिना पछाडि राजीनामा दिनुपर्ने स्थिति आयो।
होइन, एक वर्षको एग्रिमेन्ट। हजुर हजुर।
कतिपयले के भन्यो भने अब रवि लामिछानेसँग उहाँ पनि जोडिनु भएन, उहाँ पनि ब्याक हट्नुभयो, विदेशबाट बोलाउनु भयो, त्यसपछि उहाँहरूको सम्बन्ध के बिग्रियो त्यसकारण उहाँले छोडेर हिँड्नुभयो, उहाँको कोर टिममा नपर्दासम्म उहाँसँग जोडिन सकिने स्थिति छैन भन्ने किसिमका विभिन्न चर्चाहरू आए। यहाँको छोड्नुको कारण चाहिँ के हो सर खास?
होइन, यस्तो थियो, यो कस्तो भन्दाखेरि म त नितान्त एउटा कार्यकारी प्रमुखको हैसियतले म कर्मचारी हो क्या, म कुनै राजनीतिज्ञ पनि होइन र म कुनै राष्ट्रिय स्वतन्त्र पार्टीको साधारण एउटा सदस्य हुँ। त्यो पनि पछिल्लो दिनमा म धेरै पनि भएको छैन, तर म राजनीतिक रूपमा चाहिँ म राजनीति गर्न त्यहाँ चितवन गएको होइन। मलाई चाहिँ के छ भने एउटा कुनै म्यान्डेट दिएर, कुनै एउटा टर्म्स अफ रेफरेन्स दिएर मलाई एउटा जब डिस्क्रिप्सन दिएर पठाइएको थियो र त्यही काम गर्नुपर्ने मेरो बाध्यता थियो, मैले त्यही काम गर्थेँ। र के थियो भने म एउटा सीईओ भएको नाताले चाहिँ कम्तीमा देशको राजनीति कता गइरहेछ, जनताले के कुरा गरिरहेछन्, अन्य पार्टीहरूको कुराहरू के छ भन्ने कुराहरूको रिपोर्टिङ गर्नु मेरो कर्तव्य हुन्थ्यो, मैले त्यो रिपोर्टिङ गर्थेँ। र पछिल्लो दिनमा चाहिँ के छ भन्दाखेरि मेरो एकदमै नितान्त पारिवारिक र व्यक्तिगत कारणले गर्दाखेरि नै मैले चितवनमा बसेर चाहिँ कन्टिन्युटी दिन नसकेको कारणले गर्दा म काठमाडौँ, मेरो घर पनि काठमाडौँ, मेरो बालबच्चा परिवार पनि काठमाडौँ भएको भएर एकदमै पारिवारिक, यसमा कुनै त्यस्तो अरू उहाँसँग कुनै कन्फ्लिक्ट पनि छैन।
ए भनेको यसमा पारिवारिक बाहेक अरू
अहिले पनि उहाँसँग हाई हेलो दाई भन्छु, उहाँले मलाई हेमन्तजी भन्नुहुन्छ, फोन गरिरहनुहुन्छ, हाम्रो सम्पर्क भइरहेछ। त्यसले गर्दा त्यस्तो कुनै पनि कारणहरू छैन।
त्यसमै बाहिर चर्चामा आए जस्तो जसरी
छैन, कुनै नितान्त छँदै छैन क्या। किनभने रवि लामिछाने स्वयं त्यहीँ हुनुहुन्छ र राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय कार्यालय त्यहीँ छ, म यहीँ छु भने चाहिँ त जसलाई जे डाउट छ हामीलाई डाइरेक्टली सोध्यो भने त भइहाल्छ नि, त्यो कुनै चर्चा परिचर्चाको विषय नै होइन।
जस्तो हेमन्त सर, अहिले पछिल्लो समय हामीले राजनीतिक दल र नेतृत्वहरूमा एउटा एक खालको निराशापन, त्यो उहाँहरू पब्लिक फोरममा जाँदाखेरि आफ्नो नितान्त पार्टीको कार्यक्रम बाहेक पब्लिक फोरममा जाँदा त्यहाँ विरोधका आभासहरू पछिल्लो समय देखा परिरहेका छन्। केही समय अगाडि पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको गृह जिल्लामै त्यो नाराबाजी लागेको जस्तो देखिन्थ्यो। तपाईँ रवि लामिछानेको सचिवालयमा बस्नुभयो 9 महिना झन्डै, सीईओ भनेको सबै कुरा उहाँको हेर्नुभयो यहाँले, त्यहाँ उहाँको अवस्था के छ सर अहिले? जस्तो धेरै प्रतिनिधिहरू काठमाडौँ केन्द्रित भइसके पछाडि जिल्लामा नजाने, जस्तो सीईओको रूपमा उहाँले कन्सेप्ट नयाँ ल्याउनु भयो, त्यहाँ सीईओ खटाइदिने वा उहाँहरूले नै हेर्ने, आफू चाहिँ मुखै नदेखाउने स्थिति पनि हो कि भन्ने किसिमका कुराहरू पनि जसरी आएका छन्, त्यहाँको वातावरण के छ सर? चितवनका जनताहरूले कसरी लिएका थिए तपाईँ त्यहाँ काम गर्दासम्म रवि लामिछानेलाई?
होइन, यस्तो छ, रवि लामिछानेलाई त चितवनका जनताले मात्रै होइन, समग्र नेपाल देशभरिका जनताले नै सबैभन्दा लोकप्रिय र सबैभन्दा मन पराएको एउटा नेता हो। किनभने उहाँको जुन दृढ शक्ति छ, उहाँको जुन एउटा अठोट छ देशलाई परिवर्तन गर्छु भन्ने, त्यो अठोट त सायदै कम नेताहरूमा देखिन्छ क्या। भनेपछि चितवनका जनताहरूले के छ भन्दाखेरि निर्वाचन क्षेत्रमा त उहाँ रेगुलर लगभग लगभग महिनाको एकचोटि त उहाँको सधैँ रेगुलर भिजिट हुन्छ नै होइन।
अझ उहाँ निर्वाचन क्षेत्रमा, आफ्नो निर्वाचन क्षेत्र
किनभने महिनै पछि उहाँ जनताकै घरमा जानुहुन्छ, फेरि सचिवालयमा गएर यसो दुई चारजना मान्छे आफ्ना कार्यकर्तालाई बोलाएर भाषण गरेर फर्किने उहाँको नेचरै होइन। उहाँ जाँदाखेरि सिधै के गर्नुहुन्छ, कतिपय अवस्थामा त हामी सचिवालयलाई पनि जानकारी हुँदैन कि उहाँ जनताको घरमा पुगिसक्नु भएको हुन्छ क्या। भनेपछि त्यसरी जनतासँग घुलमिल हुनुभएको छ, त्यसरी जनतासँग भिज्नु भएको छ क्या उहाँ। तर के छ भने कतिपय अवस्थामा चाहिँ कहिलेकाहीँ के हुन्छ भने यो अलिकति भन्छ नि सङ्गतको कारणले र जोसँग घेरिएको मान्छेहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ अलिकति सही तरिकाले उहाँलाई चाहिँ सल्लाह सुझाव दिन नसक्दाखेरि चाहिँ कति कति बेला चाहिँ विचलित भएको हो कि भन्ने खालको चाहिँ भान हुन्छ। तर चितवनको जनताले त सबैजनाले एप्रिसिएट गर्छन्, सबैले मन पराउँछन्। अब यो कस्तो हुन्छ भने राजनीतिमा भनेको सधैँभरि एउटै किसिमको एउटै पेस हुँदैन क्या, फ्लो जाँदैन।
फ्लो जाने होइन।
किनभने अब देखिरहनु भएको छ कहिले महामन्त्रीका इस्युहरू आइरहेको हुन्छन्, कहिले को नेताका इस्युहरू आइरहेको हुन्छन्। त्यस्ताले गर्दा पनि उहाँलाई चाहिँ के हुन्छ भन्दाखेरि मान्छेहरूले चाहिँ बा केही हो कि होइन। अब सबै कुरा त मिडियामा देख्दाखेरि चाहिँ एकदमै हामीलाई चाहिँ विश्वास छ, तर उहाँभित्रकै घरभित्रै भत्किरहेछ, घरमै केही समस्या पो छ कि भन्ने खालको शङ्का हुनु भनेको त स्वाभाविक हो। तर त्यसमा चाहिँ उहाँ एकदमै कटिबद्ध हुनुहुन्छ देश बनाउँछु भन्ने कुरामा। र उहाँलाई मैले अझै पनि सल्लाह सुझाव के दिन्छु भने कम्तीमा एउटा विज्ञको टोली चाहिँ सल्लाहकार समितिमा राख्नुहोस् र आफ्नोसँग भएको कोर टिममा चाहिँ सबै सेक्टरका मान्छेहरूलाई लिएर अगाडि बढ्नुभयो भने चाहिँ उहाँ एक दिन अवश्य सफल बनेर नेपाली राजनीतिमा हामीले गर्व गर्ने दिन चाहिँ एक दिन अवश्य आउँछ भन्ने कुरा चाहिँ मलाई विश्वास छ।
यहाँ पनि जोडिने वा पार्टीबाटै अब आगामी निर्वाचनसम्म होमिने त्यस्तो प्लान बनाउनु भएको छ कि?
होइन, यस्तो छ, यो कस्तो छ भन्दा म चाहिँ एउटा आइटीको विद्यार्थी भएको भएर मैले जानेको जम्मा IT हो क्या, मैले राजनीति जान्दिनँ। किनभने राजनीतिमा भनेको कम्प्लिटली सेक्टर फरक भयो।
सेक्टर नै फरक छ IT र
भोलिको दिनमा आवश्यकता पऱ्यो भने कुनै विङ्समा जहाँ चाहिँ आइटीको आवश्यकता हुन्छ अथवा देश बनाउने कुनै प्लानमा मेरो खाँचो हुन्छ भने त म एनी टाइम तयार छु। जति बेला राजनीति पार्टीमा एउटा पार्टीलाई मात्रै होइन, मलाई त जो सत्तामा पुग्छ र उसलाई म देश बनाउँछु, ल मलाई योजना दे, त्यसलाई चाहिँ तैँले कार्यान्वयनको दिशामा अगाडि बढाइदे, तैँले त्यसलाई चाहिँ अलिकति सहजीकरण गरिदे भन्यो भने त म त जति बेला पनि तयार छु कि देश बनाउने योजनामा त।
रवि लामिछानेको यो हिरासत जुन बसाइ छ, उहाँको देश दौडाको अहिले अवस्था जुन देखा परिरहेको छ, यसमा विभिन्न खालका कन्ट्रोभर्सी कुराहरू बाहिर आए।
अब यसलाई चाहिँ अहिले यहाँले हेर्दाखेरि विशुद्ध रूपमा आम सर्वसाधारण जनताको हिसाबले हेर्दा वा पार्टीको शुभेच्छुक रूपमा हेर्दाखेरि उहाँमाथिको प्रतिशोधको एउटा कुरा जुन आएको छ, आग्रह पूर्वाग्रह, वा केपी शर्मा ओली सम्माननीय पूर्व अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुभयो भने खुर्सानी आफू खाने अनि पिरो लाग्दाखेरि मसँग रिसाउने, त्यो त कर्मको फल उहाँले भोगिरहनु भएको छ। उहाँले जसरी भन्नुभयो हामीले कसैसँग प्रतिशोध साध्नु जरुरी छैन। यसलाई कसरी हेर्नु भएको छ सर यहाँले?
एउटा कुरा के हुन्छ भन्दाखेरि तपाईँसँग मलाई रिस उठ्यो, अब के गर्ने, मैले बदलाको भावना लिने, पक्खोस् यो स्टुडियोबाट बाहिर निस्कोस् न त्यसलाई म बाटोमा ढोकेर भनेर मैले जब तपाईँसँग बदलाको भावना लिन्छु नि, तपाईँ पनि मभन्दा कम हुनुहुन्न नि, तपाईँले फेरि मलाई मेरो अफिसको अगाडि आएर ढोक्नुहुन्छ, हो कि होइन? भनेपछि राजनीतिमा कहिले पनि बदलाको भावना पनि हुनु हुँदैन र राजनीतिक प्रतिशोध पनि साध्नु हुँदैन क्या। किनभने को मान्छेको पल्ला कहिले भारी हुन्छ भन्ने कुरा कसैले पनि त्यो ग्यारेन्टी यो अहिले एज्युम गर्न सकिने कुराहरू होइन क्या। त्यसले गर्दाखेरि के छ भने रवि लामिछानेसँग अहिले चाहिँ अलिकति अन्याय भएको हो कि, किनभने यस्ता खालका केसहरू छन्। फेरि यसलाई मैले कस्तो नि नजरअन्दाज गरेर चाहिँ यसलाई हामीले चाहिँ गृहमन्त्री भएको हैसियतले, उप प्रधानमन्त्री भएको हैसियतले चाहिँ छुट दिनुपर्छ भन्ने होइन, हुँदैन, त्यो त कुनै हालतले पनि होइन।
उहाँलाई छोडिदिनुपर्छ, अरूलाई समात्नुपर्छ भन्ने होइन।
निष्पक्ष ढङ्गले छानबिन हुनु पर्यो, दोषी देखियो भने कारवाही हुनु पर्यो, तर यसरी दुःख दिएर होइन क्या। हिरासतमा राख्दैमा चाहिँ तपाईँको सम्पूर्ण समस्याको समाधान हुन्छ, यसलाई म दुःखै दिएर यसलाई चाहिँ म पेलेर यसलाई म सड्याइदिन्छु भनेर जुन तरिकाले सोचिन्छ नि, किनभने उहाँ त देश छोडेर देश भागेर एउटा देशको उप प्रधानमन्त्री गृहमन्त्री भएको मान्छे त कहीँ भागेर जानुहुन्न नि, उहाँलाई त बाहिरै राखेर पनि तपाईँको त्यसको छानबिन गरेर भोलि चाहिँ साँच्चीकै दोषी रहेछ भने कारवाही गर्न त सकिन्छ नि त। यसरी दुःख दिने एउटा कुरा तपाईँले के बुझ्नु भने जब प्रतिशोधको राजनीति हुन्छ नि, त्यो व्यक्ति आफैमा के हुन्छ भने बलियो हुँदै जान्छ क्या, उसका समर्थकहरू त्यति नै बढ्दै जान्छ।
त्यसो भए ठ्याक्कै मैले यहाँलाई रोकेँ। उहाँले रूपन्देहीको सरकारी वकिल कार्यालयबाट बार्दलीबाट हात हल्लाउँदै भन्नुभएको थियो बाघलाई थुन्दैमा स्याल हुँदैन भन्दा उहाँ झन् बाघको स्थितिमा वा त्यो गर्जन उहाँको त्यो कसरी देखियो, यही कारण हो?
हजुर हजुर हजुर। होइन यस्तो नि, यो कस्तो नि उहाँलाई त गलाउन खोजेको जस्तो देखिया छ नि त अहिले यसो हेर्दाखेरि चाहिँ। उसलाई जसरी हुन्छ गलाउँ, किनभने कोही तपाईँको भनौँ न आफ्ना कानुनी सल्लाहकारहरूसँग पनि भेट्न नदिने, होइन कुनै नजिकका मान्छेहरूसँग पनि भेट्न नदिने, अनि एकतर्फी रूपमा चाहिँ उहाँलाई चाहिँ खालि प्रेसर मात्रै दिएको तँ गलत होस् तँ गलत होस् भनेर खालि केरकार मात्रै गर्ने, उहाँले स्पष्ट रूपमा आफ्ना कुराहरू पनि राख्न नपाउने, राख्दा राख्दै पनि उहाँलाई घुमाएर फेराएर तपाईँले साँच्चैकै चाहनुहुन्छ भने म दुधलाई पनि कालो बनाइदिन सक्छु क्या। त्यस्तो देशमा हामी बसेका छौँ क्या, सेतो दुधलाई पनि कालो बनाउन सकिने देश हो नि त यो त।
सेतो दुध पनि
भनेपछि यसमा के छ भन्दाखेरि मैले उहाँले गल्ती गर्नु भएको अवस्थामा उहाँलाई कारवाही हुनैपर्छ। मैले अघि पनि भन्दैछु, निष्पक्ष छानबिन हुनुपर्छ, सत्य तथ्य आउनुपर्छ र सम्पूर्ण सहकारीले न्याय पाउनुपर्छ, सहकारी पीडितहरूले होइन। तर के छ भन्दाखेरि उहाँलाई चाहिँ राजनीतिक प्रतिशोध यदि साथ दिएको रहेछ भने चाहिँ त्यसले राम्रो रिजल्ट ल्याउँदैन। र अर्को कुरा के छ भन्दाखेरि देशमा एकदमै युवाको खाँचो छ, युवा राजनीतिज्ञहरूको खाँचो छ, अलिकति आफ्नो एउटा हुन्छ नि शक्ति भएका मान्छेहरू चाहिँ आउनु पर्यो। अब बुढाखाडा रिटायरमेन्टहरूले रिटायरमेन्टै लिने हो क्या, उनीहरूले सल्लाहकारको रूपमा उनीहरूले बस्ने हो, सल्लाह सुझाव दिने हो। र अर्को कुरा तपाईँले के बुझ्नु पर्यो भने हाम्रा छिमेकी राष्ट्रहरू र समग्र यो विश्वमा कस्तो किसिमको राजनीतिक परिपाटीहरू चलिरहेछ त्यसलाई पो अङ्गीकार गर्दाखेरि हाम्रो देशमा सुख शान्ति समृद्धि हुन्छ र हाम्रो राजनीतिक यो जुन अहिलेको यो उथलपुथल त्यसलाई अलिकति निमिट्यान्न पारेर चाहिँ एउटा सहज तरिकाको स्टेबल गभर्मेन्ट बनाउन सकिन्छ कि, अब त त्यता पनि सोच्ने बेला आएको छ कि भन्ने कुरा चाहिँ मलाई लाग्छ।
अहिले स्टेबल सरकार अब बनाउने जसरी काङ्ग्रेस एमाले एक ठाउँमा आउनु भएको छ, अब यसले अन्त्य गर्छ त अस्थिरताको राजनीतिलाई?
एउटा कुरा तपाईँले के बुझ्नु भने कहिले पनि उत्तरी ध्रुव र दक्षिणी ध्रुव भनेको एकै ठाउँमा आउन सक्दैन क्या। यो काकताली परेको भन्छ नि कहिलेकाहीँ, यो त अब कसरी यो मिलिरहेछ आजसम्म, म त आजसम्म पनि नआइपुग्नु पर्ने भन्छु होइन।
ध्रुवै फरक छ उहाँहरूको। 4 महिना भइसक्यो उहाँहरू मिलिरहनु भएको छ।
अब यो 5-5 वर्ष तपाईँको यो चलाउनु पर्ने जुन छ, यसरी यो जनताले म्यान्डेट दिएर जुन पठाएको छ नि, यो कम्तीमा उत्तरी र दक्षिणी ध्रुव यसरी मिल्यो भने यसले कुनै पनि राम्रो रिजल्ट ल्याउँछ जस्तो मलाई लाग्दैन क्या। भनेपछि के छ होइन, राजनीतिक पार्टी मिल्नै हुँदैन भन्ने चाहिँ मेरो अर्थ होइन, तर यसमा पनि के छ भने केही न केही अवश्य स्वार्थ चाहिँ भित्र लुकेको छ भन्ने कुरा चाहिँ मलाई लाग्छ। तर यसरी चाहिँ हुँदैन, यो तरिकाले चाहिँ देशमा एउटा स्टेबल गभर्मेन्ट र सधैँभरि हामी जनताले चाहिँ शान्तिको सास फेर्ने चाहिँ हामीले अझै पनि कल्पना चाहिँ म चाहिँ गर्न सक्दिनँ पर्सनली एज अ जनता भएर बोल्दाखेरि चाहिँ।
रवि लामिछानेको यो हिरासत बसाइ के होला? अब जस्तो यो त अदालत एउटा प्रक्रिया छ, कानुनी रूपमा त्यसको निर्क्योल त होला प्रक्रियागत रूपमा, तर पनि के लागिरहेछ अब जसरी यहाँले पनि भन्नुभयो कतै प्रतिशोध त देखिन्छ भन्ने किसिमले अब 84सम्म नै उहाँले एउटा म्यान्डेट लिनुभएको थियो, 84मा यो देशको नेतृत्व गर्छौँ हामी, प्रधानमन्त्री नै रवि लामिछाने भनेर जसरी भनिरहनु भएको थियो, यसैबाट सरकारलाई केही धक्का लागेको हो?
अब यस्तो मैले बुझेअनुसार है, म रङ पनि हुन सक्छु, 90 दिनभन्दा बढी त हिरासतमा राखेर छानबिन गर्न पाइँदैन भन्ने मैले सुनेको छु। 90 दिनभित्रमा जसरी पनि छानबिन हुनुपर्छ र यदि उहाँ साँच्चैकै दोषी हो भने उहाँ जेल जानुपर्छ। मैले बुझेअनुसारको के छ अब कानुन चाहिँ मैले त्यति राम्रो थाहा छैन, तर के छ भन्दा उहाँलाई चाहिँ यसरी नै ल 84 सम्मै जेलमा कोचेर एउटा रवि लामिछानेलाई थुन्दैमा अर्को रवि लामिछाने जन्मिँदैन भन्ने के ग्यारेन्टी लिन सकिन्छ? फेरि अर्को रवि लामिछाने आउला नि त। यही खालको मान्छे त यति भित्रभित्र उकुस मुकुस भइसक्यो कि जनताहरू त हेर्नु अहिले त चित्तै बुझाउँदैन कि कसैले पनि। देशको तपाईँको त्यत्रो 5 चोटि कि 6 चोटि प्रधानमन्त्री भइसकेको मान्छे आफ्नै गृह जिल्लामा जाँदाखेरि त्यस्तो सुन्नुपर्छ। त्यत्रो तपाईँको अन्तर्राष्ट्रिय गेम भइरहँदाखेरि देशको प्रधानमन्त्री जाँदाखेरि त्यस्ता विरोधका स्वरहरू सुन्नुपर्छ भनेपछि कोही खुसी रहेछ नि त, कोही जनता खुसी रहेनछ नि त। भनेपछि त केही न केही परिवर्तन त खोजेकै रहेछन् नि। त्यसरी बुझ्छु क्या म बुझ्दाखेरि चाहिँ नि, किनभने मान्छेले सपोर्ट गर्छन् क्या, कि राम्रो काम गर्ने मान्छेको विरोध कसैले पनि गरेको देखेको छुइनँ मैले आजसम्म। एकाध अब शत्रुले त डेफिनेटली अब उसको खेदो खन्ने नै भयो।
राम्रो भन्ने नै भएन।
अहिले त झन् तपाईँको आइटीको दुनियाँमा त दुनियाँ साइबरका सेनाहरू हुन्छन्, सब पार्टीहरूले आफ्ना सेना राखेका हुन्छन्, अर्को कसैले पोस्ट गर्ने बित्तिकै त्यहाँ वारा रारा रारा गालीका वर्षाहरू हुन्छन् हेर्नु। तर त्यो ल्याङ्ग्वेजबाटै थाहा हुन्छ कि यो पक्कै पनि साइबर सेनाको काम हो भन्ने कुरा त्यो कमेन्ट हेर्दाखेरि थाहा हुन्छ क्या। त्यो गर्नु हुँदैन।
यही कुरा चाहिँ जस्तो रासोपाभित्र अहिले बढी चाहिँ आम नागरिकले भन्ने कुरा, जस्तो बौद्धिक लेभलका व्यक्तित्वहरूले पनि एउटा साइबरको त्यो सेनाकै रूपमा अगाडि बढेर कुनै पनि रवि लामिछानेप्रति कुनै पनि गलत कुरा लेख्दैमा लेख्ने बित्तिकै त्यहाँ चाहिँ कमेन्ट आइहाल्ने यो किसिमको पनि रासोपाले एउटा काम गरिरहेछ कि भन्ने किसिमका पनि कुरा आएका छन्। यसलाई चाहिँ कसरी लिनु भएको छ यो?
होइन, यस्तो छ, म तपाईँको सीईओ भएर 9 महिना बस्दाखेरि यो प्र्याक्टिस मैले केन्द्रीय कार्यालयमा पनि गएँ, आइटीको डिपार्टमेन्ट छ त्यहाँ, मैले आजसम्म सुनेको पनि छुइनँ, देखेको पनि छुइनँ र कुनै तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीका साइबर सेनाहरू भएका र यो जे जति छ स्वतःस्फूर्त रूपमा पब्लिकले आफ्नो मनको जुन भडास हुन्छ नि त्यो व्यक्त गरेको जस्तो लाग्छ। तर कुनै साइबर सेनाहरू भएको आजसम्म थाहा पनि छैन र मैले सुनेको पनि छुइनँ, देखेको पनि छुइनँ। मैले त मेरो कुरा गर्न पाउँछु, त्यो निराशापन चाहिँ पोखिएको जस्तो मलाई चाहिँ अनुभव लाग्छ।
त्यसो भए त्यो निराशापन आफ्नोमा भएको उहाँहरूले त्यहाँ पोखिरहनु भएको छ।
हजुर,
अब यो सरकारको गतिविधि अहिले जसरी हेरिरहनु भएको छ, देशमा राजनीतिक एउटा अस्थिरता र युवाहरूको निराशा। अब हेर्नुहोस्, मन्त्री जस्तो व्यक्तिहरू जेलमा अहिले हामी देखिरहेका छौँ, कोही मानव तस्करका रूपमा उहाँहरू हुनुहुन्छ, कोही यो सरकारी जग्गा हडपेको आधारमा उहाँहरू जेलमा हुनुहुन्छ। यो देशले कसरी अब कोल्टी फेर्ला कि यो गतिविधि जो कानुन बनाउने नै कानुन तोड्नेको आज दुधको साँची नै बिरालोको अवस्था आएपछि अब यसको निकासाको बाटो केही देख्नुहुन्छ?
मैले त एउटा डिटेक्टर नै जन्मिनुपर्छ नेपालमा जस्तो लाग्छ। हेर्नु, त्यो भनेको हाम्रै योग्य नेताहरूकै बिचबाट एउटा कोही आइदिए हुन्छ, कुनै एउटा नयाँ पात्र आउनुपर्छ भन्ने होइन कि यहीँ भित्रै भएकोले चाहिँ म भ्रष्टाचार गर्दिनँ, म देश बनाउँछु, कुनै पनि तरिकाले चाहिँ जनतालाई चाहिँ म शान्ति सुव्यवस्था एउटा पारदर्शी ढङ्गले चाहिँ म अनुभव गर्न सकिने गरेको व्यवस्था चाहिँ म गर्छु, देशका विकासका योजनाहरू ल्याउँछु, यति समयसम्ममा चाहिँ म यो काम गर्छु भनेर एउटा दृढ सङ्कल्प लिएर यदि कोही आउँछ भने चाहे त्यो स्वतन्त्रबाट नै किन नआओस्, मैले राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गरेको होइन कि इन्डिपेन्डेन्ट एउटा कोही व्यक्ति आएर पनि। र अर्को कुरा, तपाईँले देशमा यदि स्टेबल चाहनुहुन्छ भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र राष्ट्रपतिको कन्सेप्ट हामीले एउटा ल्याउनुपर्छ र उहाँहरूले के हुन्छ भने 50% चाहिँ तपाईँले आफूले नोमिनेट गर्न पायो भने बाँकी 50% चाहिँ तपाईँको के छ त विज्ञहरूलाई चाहिँ तपाईँको त्यो पोजिसनमा ल्याएर चाहिँ देश बनाउने योजना उहाँहरूले जिम्मा लाउनु भयो भने देश सजिलै बन्छ क्या। मैले भने नि, म जस्तै एउटा सानो एउटा लो क्लासको लो प्रोफाइलको व्यक्तिले त म देश बनाउँछु भनेर मैले यत्रो आँट हिम्मत गरेर बोल्न सक्छु भने म जस्ता त लाखौँ हुनुहुन्छ क्या नेपालमा त नेपालीहरू त।
त्यसमा यो बिचमा जसरी बालेन शाह एउटा उदय भयो काठमाडौँमा, अब उहाँलाई अपकमिङ प्रधानमन्त्रीका रूपमा जस्तो प्रत्यक्ष कार्यकारी प्रमुख भइसके पछाडि उहाँको सम्भावना उहाँलाई कसरी लिनुभएको छ?
हजुर, होइन, उहाँले काम गर्नुभएको छ, डेफिनेटली जनताले सबैले रुचाएको छ, सबैले महसुस गर्नुभएको छ, सबैले उहाँले एउटा चाहिँ निष्पक्ष ढङ्गले काम गर्नुभएको छ। तर मलाई चाहिँ पर्सनली के लाग्छ भने उहाँले बेला बेलामा मिडियामा आएर नि आफ्नो मनका कुरा पनि केही व्यक्त गरिदिनु भयो भने हामी जनतालाई बुझ्न सजिलो हुन्थ्यो क्या। अहिले चाहिँ म आफू चाहिँ अलिकति अन्यल के छ मलाई भने उहाँले यति धेरै काम गर्नुहुन्छ कि त काम गर्दा गर्दै मिडियामा आएर बोल्नै नभ्याउनु भएको हो कि, तर हामी जनतालाई चाहिँ कस्तो हुँदो रहेछ भने मिडिया भनेकै त एउटा यस्तो खालको माध्यम हो कि जसबाट चाहिँ जनता सुसूचित हुने हो नि त। उहाँले आएर जब अभिव्यक्त गर्नुहुन्छ नि, अभिव्यक्तिहरू दिनुहुन्छ नि, त्यसबाट मात्रै केही कुरा बोलिसके पछाडि मात्रै बल्ल उहाँको आत्मामा, उहाँको हृदयमा, आफ्नो मनमा उहाँको प्लानिङ, भावी योजनाहरू के छ, कसरी देशलाई अगाडि बढाउने भन्ने कुरा त हामीले त उहाँको जबसम्म भर्सन सुन्दैनौँ नि तबसम्म उहाँले काम गरेको मात्रै आधारमा, किनभने बालनको त भिजन हो नि त, काम गर्ने भनेको त अन्य निकायले काम गर्ने हो नि।
त्यसो भए बालेन शाहले केही कुरा बोलिदिनु पर्यो।
तर उहाँलाई साँच्चीकै बुझ्नको लागि चाहिँ उहाँले केही सामाजिक अभिव्यक्तिहरू दिनुभयो भने मात्रै त्यसबाट चाहिँ उहाँलाई चाहिँ मैले चाहिँ उहाँलाई भनौँ न एउटा जस्टिफाई त नभनौँ, उहाँलाई मैले चाहिँ के हो त उहाँ एक्ज्याक्टली उहाँले के गर्न खोज्नु सक्नुहुन्छ कि हुन्न कि भन्ने कुरा चाहिँ पब्लिकमा आएर नबोलुन्जेलसम्म चाहिँ त्यो मैले जज गर्न सक्दिनँ।
उहाँले बोलिरहनु भएको छ, सामाजिक सञ्जाल मार्फत लेखिरहनु भएको छ। केही दिन अगाडि मात्रै उहाँले लेख्नुभयो, पुरै देश बेचे पनि काठमाडौँ बेच्न दिन्न, काठमाडौँ नै नेपाल राख्छु भनेर उहाँले राख्नु भएको थियो।
होइन, यस्तो छ नि, होइन यस्तो हुन्छ, लेख्नु भनेको बेग्लै कुरा हो। उहाँले लेख्नु भएको हो कि उहाँको सेक्रेटरीले लेखेको हो कि होइन, उहाँले त अब आफ्नो पोस्टबाट त पक्कै पनि उहाँले एकचोटि भेरिफाई नगरी त त्यो त्यहाँ आउँदैन। तर जबसम्म पब्लिक डिबेटमा आइँदैन नि कोही मान्छेहरू, तबसम्म तर्कबाट चाहिँ उहाँले प्रमाणित गर्न सक्नु पऱ्यो कि म यसरी देश बनाउँछु भनेर क्या। त्यो स्ट्याटसमा लेखेको भरमा चाहिँ प्रमाणित हुँदैन क्या। त्यसले गर्दाखेरि अलिकति मिडियामा चाहिँ उहाँ आएर पब्लिक फोरममा आउनै पर्छ, डिबेटमा सामेल हुनैपर्छ।
पब्लिक फोरममा उहाँले भनिदिनु पर्यो।
किनभने अमेरिका राष्ट्रपतिको चुनाव अस्ति हालसालै गयो नि, हेर्नु त त्यत्र दुईवटा प्रतिस्पर्धीहरू पब्लिक फोरममा डाइरेक्टली डिबेटमा आएर बस्छन् नि, अनि न जनतालाई थाहा हुन्छ कि जनताले सोधेका क्वेसनहरू चाहिँ तपाईँले सही तरिकाले एड्रेस गर्नुभयो कि उहाँले सही तरिकाले एड्रेस गर्नुभयो भन्ने कुरा त जनताले त्यस पछाडि महसुस गरेर अनि कसलाई छान्ने भन्ने कुरा निर्कुल गर्छन् नि त।
उहाँले 5 वर्ष पछाडि काम गरे पछाडि बोल्छु, अहिले बोल्दैन भनेर उहाँले जसरी।
होइन, त्यति बेला त यस्तो हुन्छ नि त, 5 वर्ष पछाडि चुनाव आइसकेको हुन्छ, उहाँको कार्यकाल सकिनुभन्दा 2-4 दिन पछाडि चुनाव होला, अनि समय एकदम थोरै रहन्छ। त्यति बेला पब्लिकले बुझ्नलाई ढिलाइ गर्यो भने त फेरि त्यति बेला रिजल्ट अर्कै आउला नि त, फेरि त्यहाँ पनि अप्ठ्यारो छ क्या।
तर जस्तो हेमन्त सर, हाम्रो जस्तो देशमा अहिले बोल्नेको मात्रै प्रतिस्पर्धा हुन थाल्यो, कामभन्दा पनि को बढी बोल्न सक्छ वा कसले चाहिँ एउटा जनतालाई दिग्भ्रमित राख्न सक्छ वा भ्रमका कुरा छर्न सक्छ, त्यो नै आजको जनताको नजरमा नेता भन्ने स्थिति आज देखा परेको छ।
होइन, कस्तो हुन्छ भने काम त डेफिनेटली गर्नै पर्छ, किन जनताले देख्ने कामै हो। तर कामको साथसाथमा के पनि बोल्नु पनि पर्छ क्या, किनभने सुन्नु पनि पऱ्यो नि त। आँखाले देखेको कुरा एउटा भयो, कानले सुनेको कुरा अर्को भयो क्या। कानले सुनेको कुरालाई प्रमाणित गर्ने भनेको आँखाले देखेर हो क्या। त्यसले गर्दाखेरि पहिला सुनाउनु पर्यो, अनि आँखाले देखाएर त्यसलाई प्रमाणित गराउनु पर्यो। त्यो गऱ्यो भने मात्रै बल्ल 100% विश्वस्त हुन सकिन्छ।
नेपाल विद्युत प्राधिकरण एउटा अहिले गर्व गर्ने लायकको संस्था चाहिँ हामीले नेपालमा बुझ्दाखेरि अन्य संस्थाहरू सधैँ घाटामा, सधैँ त्यो भत्ताभङ्गको अवस्थामा देखिरहँदाखेरि कुलमान घिसिङ आउनुभयो, अहिले उहाँको पनि टक्कर छ सरकारसँग, यहाँले पनि हेरिरहनु भएको होला।
हजुर।
कुलमान घिसिङ कस्तो लाग्छ यहाँलाई?
अब हिजोको दिनमा तपाईँको 16 घन्टाको लोड सेडिङ, 18 घन्टाको लोड सेडिङ खेप्ने त हामी नै जनता हो होइन। उहाँ आइकन लोड सेडिङ हट्यो। अब उहाँले हटाउनु भयो अथवा संयन्त्र परिवर्तन गरेर हट्यो अथवा उहाँभन्दा पहिलाकालाई नै त्यो बनाइराखेको थियो र उहाँले आएर खालि त्यसलाई चाहिँ एउटा स्विच अन गरिदिएको भरमा लोड सेडिङ घट्यो, त्यो त त्यहीँ गएर बुझ्नु पर्ला, किनभने त्यो लेभलसम्मको त मैले पनि एनालाइसिस गरेको छुइनँ। तर समग्रमा उहाँको अभिव्यक्तिहरू हेर्दाखेरि, मिडियामा हेर्दाखेरि उहाँ चाहिँ एउटा विद्युत प्राधिकरणको चाहिँ एउटा योग्य व्यक्तिको रूपमा चाहिँ आजसम्म मैले हेरेको छु। तर फेरि कता कता सुन्न आउँदाखेरि उहाँ पनि अलिकति त्यस्तो क्लिन चिट पाएको मान्छे चाहिँ होइन है, भित्रभित्र चाहिँ अलिकति केही न केही खोट चाहिँ उहाँमा पनि छ भन्ने कुरा चाहिँ सुन्नमा नआएका चाहिँ होइन, मैले पनि सुनेको छु। तर म चाहिँ कस्तो भने त्यो हल्लामा भन्दा पनि काममा विश्वास गर्ने भएको भएर उहाँले जे जस्तो कार्य गरे तापनि होइन, पछाडि जे जस्तो कार्य गरे तापनि अगाडि हामीले प्रत्यक्ष रूपमा महसुस गर्ने गरेर हामीले बिजुली प्रयोग गर्न पाएका छौँ, लोड सेडिङबाट मुक्त भएका छौँ।
फ्याक्टमा
त्यसको लागि चाहिँ उहाँलाई धन्यवाद पनि दिन्छु र उहाँलाई म त्यो हिसाबले चाहिँ म राम्रो मान्छु।
अब यहाँ आइटीकै एउटा स्टुडेन्ट भएको नाताले यो अहिले डेडिकेटेड र ट्रङ्क लाइनको विषय, यो मिटरको विषय पनि विवादमा छ सर। जस्तो यो त्यसको स्टोरेज वा त्यसलाई सुरक्षित राख्ने यो विषय चाहिँ अब यसमा चुक्नुभयो कुलमान घिसिङ। अहिले व्यापारीहरूले के भन्नु भएको छ भने हामीलाई त्यो बिल चाहियो, प्रुफ दिनुहोस्, हामी तिर्न तयार छौँ। अब कुलमानजीसँग त्यो बिल छ कि छैन भन्ने स्थिति पनि आज देखा परिरहेको छ। उहाँले 15 दिनको समय माग्नु भएको छ।
हजुर,
तपाईँ आइटीकै अनुसार हुँदाखेरि उहाँ चुक्नु भयो या के भएछ?
होइन यस्तो हुन्छ, कस्तो हुन्छ भने तपाईँको सिस्टम भनेको सिस्टम नै हो। सिस्टमलाई मोडिफाई गर्न सकिन्छ, तलमाथि गर्न सकिन्छ, त्यो ठाउँहरू लुपहोलहरू जति पनि हुन्छन्। तर के छ भने कसैले बिजुली खपत गरेको कुरा भनेको त्यो लुकाएर लुक्ने कुराहरू होइन, त्यो बिजुली खपत गरेकै हुन्छ।
प्रश्न देखिन्छ।
हिजै मात्रै पनि कुलमान घिसिङको मैले स्टेटमेन्ट हेरिरहेको थिएँ, उहाँले एउटा के तोकेरै भन्नुभएको थियो एउटा उद्योगलाई के रिलायन्स समथिङ के भनेर, उहाँले तपाईँले गरेको हो कि होइन 17 घन्टा त्यति बेला जम्मा 3 घन्टा मात्रै तपाईँले लोड सेडिङ खप्नु परेको थियो, बाँकी तपाईँले 21 घन्टा तपाईँले बिजुली बाल्नु भएको हो कि होइन भनेर उहाँको डिबेट पनि मैले देखिरहेको थिएँ क्या। त्यहाँ कस्तो हुन्छ भन्दाखेरि हिजो चाहिँ दुःख गरेर जनता चाहिँ अँध्यारोमा बसी बसी उद्योग सञ्चालन गर्नलाई बिजुली उपलब्ध गराउने, अनि त्यही बिजुली प्रयोग गरेको चाहिँ पैसा तपाईँको तिर्नलाई अहिले चाहिँ विभिन्न राजनीतिको आडमा लिएर उनीहरूको चाहिँ आड भरोसाले गर्दाखेरि चाहिँ अलिकति मिना हुन्छ कि छुट हुन्छ कि भनेर त्यसरी लबिङ गर्नु भनेको राम्रो कुरा हो त? त्यो त कुनै एङ्गलबाट पनि राम्रो कुरा होइन क्या। जसले जे कुरा युटिलाइज गरेको छ, जे कुरा प्रयोग गरेको छ, त्यस बापतमा लाग्ने फीहरू दस्तुरहरू अनिवार्य रूपमा तिर्नै पर्छ, चाहे त्यो प्रधानमन्त्री नै किन नहोस्, चाहे त्यो के अरे यो काठमाडौँ महानगरपालिकाको मेयर बालेन नै किन नहोस्, आफूले प्रयोग गरेको कुराको अनिवार्य रूपमा तिर्नुपर्छ, त्यसमा कुनै दुई मत छैन।
अब हामी अन्तिममा छौँ। अन्तिममा हेमन्त सर, जस्तो युवा पुस्ताको अघि पनि जोडे हामीले, अब यो निराशापन जुन देखा परिरहेको छ, दिनानुदिन वैदेशिक मोह बढ्दै गएको छ। अब बालेन शाह जस्ता युवाहरू पनि आएर, रवि लामिछानेहरू पनि आएर एउटा आशा चाहिँ जोगाइदिनु भएको छ कि भन्ने स्थिति देखा परेको छ। अब यसलाई रोक्नका लागि के गर्नु पर्ला सठिकमा भनिदिनुहोस् त।
होइन, यसमा यस्तो छ, मैले अघि पनि भने नि, सबभन्दा पहिला त रोजगारीको सिर्जना गर्नु पर्यो, कल कारखानाहरू पहिला स्थापना गर्नु पर्यो। अब अहिले भएका कल कारखाना त सकिए सकिए, अब त्यतातिर हामी नकोट्याउँ, तर त्यस्तै नेचरका कल कारखानाहरू मलाई तपाईँलाई एउटा इक्जाम्पल हिजो दिन्छु। मैले एउटा पेपर, यो अखबार जुन हुन्छ नि न्युज प्रिन्ट गर्ने पेपर, त्यसको लागि मैले लगभग 6-7 वटा विदेशमा सम्पर्क गरेँ क्या कोटेसनको लागि। अनि यसो सोचेँ, यति गाह्रो भयो कि मलाई त्यो कोटेसन लिनलाई पनि कहीँ पनि प्रिन्ट मिडियाको पेपरहरू पाउन अहिले एकदमै मुस्किल छ, प्रोडक्सन नै छैन क्या, अनलाइनमा गइसक्यो, प्रिन्ट मिडिया खासै अहिले छैन। अब यसो सोच्दाखेरि म त्यही चितवनमा बसिरहँदाखेरि नजिकै एउटा भृकुटी कागज कारखाना थियो उतापट्टि, म त्यहाँ जान्थेँ क्या बेला बेला। यस्तो खण्डहर देख्दाखेरि मेरो मन यस्तो दुख्थ्यो नि। हिजोको दिनमा नोट बनाउनको लागि नेपालले विदेशमा तपाईँको त्यो पेपर सप्लाई गर्थ्यो क्या, नोट बनाउनको लागि।
नोट बनाउन
त्यस्तो क्वालिटीको पेपर उत्पादन गर्ने भृकुटी कागज कारखानाको स्थिति अहिले गएर तपाईँले पनि हेर्नुभयो भने तपाईँको मन रुन्छ क्या। त्यो त एउटा मात्रै एक्जाम्पल हो, त्यस्ता एक्जाम्पल त कति छन् कति छन्।
दर्दनाक।
भनेपछि देशमा के हुनु पर्यो भन्दा सबभन्दा पहिला त कल कारखानाको स्थापना हुनु पर्यो, अनि मात्रै रोजगारीका बाटाहरू त्यहाँबाट खोल्ने, जे सिधै सिधै।
विगत जे सिद्धियो सिद्धियो।
अब धेरैवटा सेक्टरका कल कारखानाको कुरा गरेको मैले। त्यस पछाडि के छ त, तपाईँ उद्यमी हुनको लागि, तपाईँलाई एउटा कुनै व्यवसाय गर्नको लागि तपाईँलाई अलिकति सहज वातावरण गरिदिनु पऱ्यो क्या। अहिले तपाईँलाई हेर्नुहुन्छ भने किन हामी यस्तो अल्छी भएका छौँ तपाईँलाई थाहा छ? ब्याङ्कले तपाईँलाई ब्याज दिन्छ। अब विदेशको तपाईँलाई म एउटा इक्जाम्पल सुनाउँछु। करेन्ट अकाउन्टमा विदेशमा एउटा लिमिटभन्दा बढी तपाईँले पैसा राख्नु पऱ्यो भने उल्टो तपाईँले ब्याज तिर्नुपर्छ पैसा राखेको लिमिटभन्दा बढी।
ए लिमिटभन्दा बढी
हेर्नुहोस् है, नत्र नर्मली 0% हुन्छ करेन्ट अकाउन्टको इन्ट्रेस्ट रेट, तर त्यो लिमिटभन्दा बढी हो भने उल्टो तपाईँले पैसा तिर्नुपर्छ ब्याङ्कमा पैसा राखेको। अनि के हुन्छ त्यो व्यक्तिले भन्दाखेरि, ओहो ब्याङ्कमा त मैले पैसा तिर्नुपर्छ, मेरै पैसा राखेको मैले पैसा तिर्नुपर्छ भनेपछि तपाईँले त्यो पैसालाई के गर्नुहुन्छ त, अब युटिलाइज गर्नुहुन्छ, कुनै उद्योग स्थापना गर्नुहुन्छ, कुनै रोजगारीका बाटाहरू सिर्जना गर्नुहुन्छ त्यसबाट। अहिले नेपालमा के छ, तपाईँले 2 करोड 3 करोड जति तपाईँले कहीँबाट जम्मा गर्नु भने तपाईँले सोचाइमा पहिला के आउँछ भने 12% ब्याज दिने ब्याङ्क कहाँ छ खोज्नु पऱ्यो। किनभने 12% ब्याज दियो भने चाहिँ मलाई 1-1.5 लाख 2 लाख रुपियाँ इन्ट्रेस्ट आउँछ, अनि मेरो जिन्दगी सहज हुन्छ, मैले कामै नगरे पनि म सुती सुती खाना इन्ट्रेस्टबाट खान्छु।
इन्ट्रेस्टबाटै खान्छु।
हो, तपाईँ हाम्रो सोचाइ, मेरो पनि सोचाइ त्यही छ क्या, मैले अलिकति पैसा जम्मा गर्न सकेँ भने म 12% दिने ब्याङ्क अथवा 12 भन्दा बढी जुन जसले ब्याज दिन्छ म त्यहाँ राख्छु र म आनन्दले यो टेन्सनको जिन्दगी म बिताउँदिनँ, होइन, म सहजले गर्छु। जबसम्म त्यो स्थिति आउँछ नि, त्यो ब्याङ्कले के गर्नु, फेरि अहिले यहाँ फेरि अब यो अलिकति कन्ट्रोभर्सी होला, किनभने अब ब्याङ्कले ब्याज दिइरहेछ, हामीलाई सहज भइरहेछ, तँलाई किन टाउको दुखाउनु पऱ्यो भन्ने हो। मैले जोड्न रिलेट गर्न खोजेको कुरा चाहिँ अर्को हो क्या। पैसा भएको चिजलाई ब्याङ्कले त्यसरी निक्षेपमा चाहिँ ब्याज दिन थाल्यो भने के हुन्छ भने हामी लगानी गर्नलाई निरुत्साहित हुन्छौँ क्या, लगानी गर्दैनौँ क्या।
लगानीकर्ताहरूमा उत्सुकता देखिँदैन।
लगानीकर्ताहरूमा त्यो चाम हो, किनभने तपाईँको लगानी गर्दाखेरि के अरे 5% पनि इन्कम छैन, ब्याङ्कमा राख्दाखेरि साउ पनि जीवित छ, 10%को इन्ट्रेस्ट पाउनु भएको छ भने तपाईँले त लगानी गरेर दुनियाँ हेडाक लिएर तपाईँले किन लगानी गर्नुहुन्छ त सेक्टरमा? गरिँदैन नि त, किनभने सुनिश्चितता छैन। कुनै पनि सरकारले तपाईँलाई ल त लगानी गर त्यसको जिम्मा म लिन्छु भनेर आजसम्म सुन्नु भएको छ? कुनै कम्पनी रजिस्ट्रेसन गर्नेदेखि लिएर सम्पूर्ण क्षेत्रमा तपाईँले केही न केही दस्तुर नबुझाइकन काहीँ केही काम हुँदैन। कुनै पनि सेक्टरमा अडिट गराउनु पऱ्यो भने त्यहीँ तपाईँको न्यायपालिका, पुलिस प्रशासन, तपाईँको यो अडिटको सेक्टर जहाँ जाँदा पनि तपाईँले पैसा नखुवाइकन तपाईँले दस्तुर तिरेको भरमा तपाईँको कुनै काम हुनेवाला छैन। भनेपछि अनि जब तपाईँको लगानीकर्ता नै उत्साहित छैनन् भने तपाईँले लगानी के गर्ने? लगानी गर्यो, मैले अस्ति पनि एउटा इक्जाम्पल दिएको थिएँ, मैले कुनै एउटा व्यापार व्यवसाय गरेँ अनि मैले व्यापार व्यवसाय गरिसके पछाडि भ्याट तिर्नु पऱ्यो 13%, हेर्नु त्यो पनि महिनाको अन्तिममा, जबकि त्यो पैसा मेरो उठेकै हुँदैन होइन। अनि इन्कम ट्याक्स बुझाउने बेला हुन्छ असार मसान्तमा, इन्कम ट्याक्स अर्को 25% बुझायो, 38% त मैले पैसा बुझाइसकेँ, मेरो पैसै उठेको छैन क्या बजारमा छ। भोलि त्यो पैसा उठेन भने मेरो सर्वस्व त्यो नउठ्ने त गयो गयो, बाँकी 38% पनि गयो।
त्यहाँ बुझाएको पनि
भनेपछि त्यस बापतमा सरकारले तपाईँलाई के दिन्छ त? जस्तै विदेशमा हेर्नु त तपाईँलाई के छ, अनइम्प्लोइमेन्ट बेनिफिट भन्छ होइन, तपाईँलाई रोजगारी भएन, केही कथम बेरोजगार बस्नु पऱ्यो भने तपाईँ अनइम्प्लोइमेन्ट बेनिफिट, चाइल्ड बेनिफिट 17-18 वर्ष 16 वर्ष कि कति 18 वर्षसम्म त तपाईँको निःशुल्क उपचार बच्चाहरूको। हामीले पनि के छ, नेसनल इन्सुरेन्स तिरिसके पछाडि हाम्रो स्वास्थ्य पुरै फ्री होइन, सर्टेन चार्ज लिन्छ उसले औषधिको, बाँकी तपाईँको अरू चार्जहरू लाग्दैन। त्यस्तै गरेर तपाईँको अब ओल्ड एजमा अब वृद्ध भत्ताहरूको व्यवस्थापन गराएको छ, अन्तिममा बुढेसकालमा तपाईँको घरै बनाएर राखिदिएको हुन्छ, सम्पूर्ण कुराको टेक केयरहरू गरेको हुन्छ। अनि पो मान्छेलाई कर पनि तिरौँ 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 लाग्छ। अब हामीले यता भेहिकलको ट्याक्स भन्यो, यता इन्कमको ट्याक्स भन्यो, यता घरको बाल कर भन्यो, के भन्यो, भरे भन्दा बाटोमा गाडी कुदाउने ठाउँमा खाल्डै खाल्डा बाटो कुदाइसक्नु छैन।
जतातिर ट्याक्स।
अहिले तपाईँ काठमाडौँ खाल्डोबाट कुन ठाउँमा सहज तरिकाले जान सक्नुहुन्छ एउटा उदाहरण दिनु त। पूर्व जानुहोस्, उता बाटो भत्किया छ बीपी राजमार्ग, पश्चिम जानुहोस् नारायणगढ बुटवलको बाटो त्यस्तो छ, पोखरा जानुहोस् त्यो बाटो त्यस्तै छ, यहाँबाट झर्नुहोस् नौबिसेको हालत त्यस्तै छ, हेटौँडा जानु पऱ्यो बाटै छैन। भनेपछि हामी त यस्तो तरिकाले एउटा खाल्डोमा फँसेका छौँ कि भोलि इमर्जेन्सी परेर यहाँबाट एकचोटि मान्छेहरू निस्किनु पऱ्यो भ्याली छोडेर भने तपाईँको बाटैमा बास हुने स्थिति छ क्या, गन्तव्यमा कोही पनि पुग्दैन। भनेपछि कर चाहिँ हामीसँग लेको ल्याइ गर्ने, जनताले तिर्नुपर्ने, जुनसुकै सेक्टरमा खुवाउनु पर्ने, तर सुविधा चाहिँ कतैबाट केही नपाएपछि मान्छे निराश हुन्छ कि हुँदैन? नैराश्यता त त्यहाँबाट सुरु हुन्छ नि त, फ्रस्ट्रेसन भनेको त।
यहाँ त अब IT सेक्टरको एउटा विज्ञका रूपमा नै अहिले हामीले उपस्थित गराएका छौँ। अब सुरुवात आइटीबाटै गरौँ। अहिलेको यो युगमा, यो जमानामा आइटीमा आधारित अब रहेको छ अहिले, विशेषतः वास्तवमा IT र यससँगका सम्बन्धित महत्त्वपूर्ण विषयको विषयमा जानकारी गराइदिनुहोस् न।
हजुर, अब यसलाई चाहिँ म अलिकति एकदमै सबैले साधारण तरिकाले बुझ्ने भाषामा म अलिकति यहाँलाई प्रस्तुत गर्छु। कस्तो भने सुरु सुरुमा हामीलाई थाहा छ, पहिला पहिला हामी IT भन्थ्यौँ। IT भनेको इन्फर्मेसन टेक्नोलोजी, सूचना प्रविधि। त्यति बेला के हुन्थ्यो भन्दाखेरि कम्प्युटिङ मात्रै हुन्थ्यो क्या। जस्तै हामीले इनपुट दिन्थ्यौँ, डिभाइसले प्रोसेस गर्थ्यो, हामीलाई आउटपुट दिन्थ्यो, त्यसलाई आवश्यकता अनुसारले प्रिन्ट गर्थ्यौँ अथवा भविष्यको लागि सुरक्षित गरेर राख्थ्यौँ। त्यति बेलाको अवस्थालाई हामी इन्फर्मेसन टेक्नोलोजीको रूपमा बुझ्छौँ भने जब तपाईँको 70को दशकमा नेटवर्किङ सुरु भयो, नेटवर्किङ भनेको एकभन्दा बढी डिभाइसेसहरू एकअर्कामा चाहिँ आपसमा चाहिँ जोडिए। त्यस पछाडि तपाईँको नेटवर्किङको सुरुवात सँगसँगै फेरि 80को दशकमा के भयो भन्दाखेरि इन्टरनेटको सुरुवात भयो। त्यस पछाडि कम्युनिकेसन सुरु भयो क्या। कम्युनिकेसन थपिसके पछाडि के भयो त आइसिटी भयो, सूचना सञ्चार तथा प्रविधि, होइन। त्यस पछाडि अहिले आएर तपाईँले यसो हेर्नुभयो भने आइओटी भन्ने सुनिन्छ, इन्टरनेट अफ थिङ्स भनेर। त्यसमा चाहिँ के हुन्छ भने विभिन्न सेन्सरहरू, डिभाइसहरू जोडिएको हुन्छ, गेटवे मार्फत, क्लाउड मार्फत हामीले विभिन्न सेवाहरू त्यसबाट प्राप्त गर्छौँ। अहिले त हुँदा हुँदा इन्टरनेट अफ एभ्रिथिङ भन्छ, आइओई भन्छ क्या। त्यो मात्रै नभएर अहिले आर्टिफिसियल इन्टेलिजेन्सको कुराहरू छ। त्यस पछाडि तपाईँको अहिले पछिल्लो बेलामा जुन रोबोटिक्सको कुराहरू थियो, एआई बेसमै बनेको रोबोटिक्सको कुराहरू भयो, डेटा साइन्सको कुराहरू सुन्नुभएको होला, डेटा सेन्टरको कुराहरू सुन्नुभएको होला, समग्रमा स्मार्ट सिटीकै कुराहरू छन् होइन। त्यसले गर्दाखेरि यो विकासक्रम यसरी भएको छ कि तपाईँको आइटीबाट हुँदा हुँदै हुँदा हुँदै अहिले त यस्तो आर्टिफिसियल इन्टेलिजेन्सको जमानामा हामी आइसक्यौँ कि जुन चाहिँ यो सूचना प्रविधिकै कारणले सम्भव भएको छ।
यो क्लाउड र स्मार्ट सिटीको कुरा यहाँले जोड्नुभयो।
हजुर,
विशेषतः यो क्लाउड कम्प्युटिङको लागि सरल भाषामा बुझ्दाखेरि हामीले कसरी बुझ्ने?
यसलाई पनि म अझै सरल तरिकाले म अलिकति तपाईँलाई एक्सप्लेन गर्छु। कस्तो हुन्छ भन्दाखेरि कुनै पनि फिजिकल डिभाइस, ल फर इक्जाम्पल हामीले एउटा कुनै ल्यापटप किन्यौँ होइन, त्यो फिजिकल भयो। ल्यापटप किन्दा जहिले पनि हामीले ल्यापटप डेस्कटप किन्दाखेरि तिनवटा कुराहरू मूलभूत रूपमा हेरिन्छ। त्यसको प्रोसेसर के छ, कति छिटो त्यसले प्रोसेसिङ गर्छ, त्यसको मेमोरी के छ होइन, त्यस्तो स्टोरेज के छ, त्यसमा कति एप्लिकेसनहरू हामीले राख्न सकिन्छ, कति सुरक्षित छ भन्ने कुराहरू हेर्छौँ। अब ल्यापटपमा एउटा कुनै सर्टेन स्पेसिफिकेसनको ल्यापटप किन्यो तर त्यो चाहिँ भरियो अथवा त्यसको प्रोसेसिङले अब काम गर्न छोड्यो भने अब हामीले चाहिँ के गर्नुपर्छ, अर्को ल्यापटप किन्नुपर्ने भयो। भनेपछि यसरी कतिन्जेलसम्म चाहिँ अब डिभाइसहरू ग्याजेट्सहरू थप्दै जाने त।
यसको लागि भर्चुअल रूपमा चाहिँ अहिले के आयो त भन्दाखेरि एउटा सिस्टमको विकास भयो, जसमा चाहिँ तपाईँले भर्चुअल्ली प्रोसेसर हो मेन कुरा भनेको, कति तपाईँलाई प्रोसेसर चाहिने हो होइन, कति तपाईँलाई ऱ्याम चाहिने हो, कति स्टोरेज चाहिने हो, कति सुरक्षा चाहिने हो, कति एप्लिकेसन चाहिने हो, कस्तो किसिमको प्लेटफर्म चाहिने हो, यसलाई तपाईँले भर्चुअल रूपमा प्राप्त गर्नुहुन्छ, जसलाई हामी क्लाउड कम्प्युटिङ भन्छौँ। अझ पनि यसलाई सजिलो भाषामा म कसरी बुझाइदिन्छु भने हजुरले एउटा पसलमा जानुभयो र एउटा डिपार्टमेन्टल स्टोरमा जानुभयो। पसलमा जाँदा के हुन्छ भन्दाखेरि तपाईँलाई सेवा दिने पसले एकजना मात्रै हुन्छ, भनेको उसको प्रोसेसिङ क्यापेसिटी के भयो त, लिमिट भयो, किनभने एउटाले मात्रै गर्नु पऱ्यो, क्युमा मान्छे बस्नु पऱ्यो होइन। अनि तपाईँलाई डिस्प्ले गर्ने एरिया भनेको जसलाई हामी ऱ्याम भन्छौँ, मेमोरी, डिस्प्ले गर्नलाई त एउटा कोठाभित्रको सोरुममा त डिस्प्ले गर्ने त थोरै चिजहरू हुन्छ, भनेपछि हामीले भने जस्तो भेराइटीहरू हेरेर किन्न सकिँदैन। त्यस्तै हजुरलाई अब चामलको बोरा 20 बोरा चाहियो, अब त्यो एउटा मात्रै पसलमा भएको पसलेले त 20 बोरा चामल उसले दिन सक्दैन होइन। भनेपछि त्यही कुरा यदि हामी डिपार्टमेन्टल स्टोरमा जान्छौँ, सुपर मार्केटमा जान्छौँ भने के हुन्छ त भन्दाखेरि त्यहाँ तपाईँलाई सेवा दिनलाई पनि विभिन्न स्टेसनहरू हुन्छन् होइन, तपाईँलाई धेरै म्यान पावरहरू हुन्छ, डिस्प्लेको लागि पर्याप्त रूपमा ठाउँ हुन्छ, तपाईँले डमीमा लगाएका चिजहरू हेरी हेरी ओहो मलाई यो सुहाउँछ होला भन्नुहुन्छ, छानी छानी हेरी हेरी ओल्टाइ पल्टाइ किन्न सक्नुहुन्छ, जति भन्यो त्यति क्वान्टिटीमा तपाईँले त्यसलाई प्राप्त गर्न सक्नुहुन्छ। भनेपछि ठ्याक्कै यसलाई रिलेट मैले कसरी गरेको भने एउटा ल्यापटप र पिसी भनेको एउटा सिङ्गल दोकान भयो भने यो क्लाउड कम्प्युटिङ भनेको चाहिँ एउटा सुपर स्टोर भयो क्या, भनेपछि यसलाई हामीले एउटा ठुलो स्टोर भयो, यसलाई चाहिँ आफ्नो आवश्यकता अनुसारले जति आवश्यक पर्छ त्यति चिजहरू लिने र पे एज you go भन्छ, जति आवश्यक पर्छ त्यसको बापतमा मात्रै हामीले भुक्तानी गर्दै हामीले सेवा सञ्चालन गर्न सक्छौँ त्यसबाट, र सुरक्षित पनि हुन्छ।
ए, एउटा स्टोर नै भयो। हेमन्त सर, अब जस्तो यो चुनावको बेला चुनावका ताका हरेक नेताहरूले बोल्ने एउटा भाषण, यो ठाउँलाई म स्मार्ट सिटी बनाउँछु, यो मेरो गाउँलाई वा सहरलाई वा अहिले त स्थानीय तह तीन तहको सरकार हुँदाखेरि उहाँहरूका मेयरदेखि लिएर वडा अध्यक्षदेखि लिएर अहिलेसम्म प्रधानमन्त्रीसम्मको एउटै भाषा।
हजुर हजुर हजुर।
देशलाई साँच्चै यो स्मार्ट सिटीका रूपमा अहिलेको यो क्षेत्रबाट बनाउन सकिन्छ?
अब यस्तो छ, बनाउन नसकिने भन्ने कुरा त असम्भव कुनै पनि चिजहरू छैन क्या, नथिङ is impossible. तर के हो भन्दाखेरि सबभन्दा मूलभूत कुरो भनेको हो के भन्ने कुरा पहिला बुझ्नु जरुरी छ क्या। अब हामीले के गर्छौँ भने बोल
बोल्न त बोलियो, तर त्यो अनुसार काम चाहिँ कसरी गर्ने?
अब यसलाई कस्तो छ भन्दाखेरि मैले पनि यो स्मार्ट सिटीसँग सम्बन्धित धेरैवटा प्रेजेन्टेसन दिन म नेपालको मेचीदेखि महाकालीसम्म यात्रा गरेको छु, 7वटा प्रदेशका मुख्यमन्त्रीसँग म यसरी नै फेस टु फेस बसेर मैले गफ गरेको छु। अब जहाँ गए पनि उहाँहरूले के भन्नुहुन्छ भने ओहो स्मार्ट सिटी त बनाउनुपर्छ, हामीले चुनावमा त भाषण गरेर जितेर आएको हो, फेरि अब नबनाउँदा त जनताले मार्छन्। तर बुझाइ के छ भने साधारण तपाईँले एउटा इन्टरनेट चलाउन पाउनुभयो होइन, एउटा वाइफाई तपाईँले लिनुभयो, कुनै सिसिटिभी क्यामेराले चाहिँ तपाईँलाई निगरानी गरेको छ, साधारण साधारण कुरालाई मात्रै स्मार्ट सिटीको रूपमा चाहिँ बुझ्ने गरिन्छ क्या। तर स्मार्ट सिटी भने त्यो सानो विषय होइन, यो एकदमै ठुलो विषय हो। यसलाई हामीले कसरी बुझौँ एकदम सजिलो तरिकाले म अझै पनि एक्सप्लेन गर्छु। एउटा जनता, ल हामी एउटा जनता छौँ, हामीले एउटा सुरुवात गरौँ एकछिनको लागि। हामी कुनै ठाउँमा चाहिँ हामी सेवा लिन गयौँ होइन, अब हामीलाई स्मार्टफोन कसरी फिल हुन्छ त भन्दाखेरि सेवा लिन जाँदाखेरि छिटो तरिकाले सेवा लिन पाइयोस्, सजिलो तरिकाले सेवा लिन पाइयोस्, पारदर्शी ढङ्गले सेवा लिन पाइयोस्, काहीँ तपाईँको पैसाको लेनदेन गर्नु नपरोस् होइन। जाँदाखेरि तपाईँको टोयलेटहरू भयो, खानेपानीको व्यवस्थापनहरू भयो, भर्खरै बच्चा जन्मेर नानी बोकेर गएको छ भने ब्रेस्ट फिडिङकै कुराहरू पनि होला त्यहाँ, अब कोही मुस्लिमहरू जानुभएको छ भने प्रे गर्ने ठाउँहरू पनि होला। सानो सानो कुराहरूले म्याटर गर्छ क्या।
स्मार्ट, त्यो नै स्मार्ट।
स्मार्ट भने त्यसलाई मात्रै भन्न खोजेको होइन, त्यो त एउटा तपाईँको के छ त भन्दाखेरि बेसिक निड्सको कुरा भयो। तर प्रविधि सम्पन्न, सबभन्दा पहिला हामीले के हेर्नु पर्यो भने स्मार्ट सिटीमा प्रविधिलाई सुशासित हुनु पर्यो, सम्पन्न हुनु पर्यो र भ्रष्टाचारको लागि चाहिँ एकदमै न्यून अथवा भ्रष्टाचार जिरो खालको चाहिँ एउटा गुड गभर्नेन्स हुनु पर्यो क्या। र त्यति मात्रैले भएन, तपाईँले के हुनु पर्यो, सुन्दर हुनु पर्यो, हेर्दाखेरि पनि आकर्षक देखिनु पर्यो, प्रदूषण रहित हुनु पर्यो, सफा हुनु पर्यो, हरियाली हुनु पर्यो होइन, बाटाघाटामा कुनै तारहरू झुन्डेको हुनु भएन, त्यसलाई अलिकति डक्टिङ सिस्टमबाट व्यवस्थित गरेर राखेको हुनु पर्यो। भनेपछि अनि अपाङ्गहरूलाई, बालबालिकाहरूलाई, वृद्धहरूलाई मैत्री पनि हुनु पर्यो, सुरक्षित पनि हुनु पर्यो। त्यति सजिलै एउटा मात्रै चिजले गर्दा यो स्मार्ट सिटी हुँदैन क्या, त्यसका पारामिटरहरू धेरै छन्। जस्तै त्यसमा चाहिँ तपाईँको व्यवस्थित व्यवस्थापनको कुरा गर्दाखेरि अब त्यसमा धेरै सेक्टरहरू छ, जस्तै कृषिका कुराहरू छन्, पर्यटनका कुराहरू छन् होइन, खेलकुदका कुरा छन्, न्यायका कुरा छन्, कानुनका कुरा छन्, स्वास्थ्यका कुरा छन्, शिक्षाका कुरा छन्, सम्पूर्ण कुरा जोडिएको छ।
त्यो सबै कुरा त्यहाँ जोडिएको छ।
भनेपछि एउटा तपाईँले के बुझ्नु भने एउटा पर्यटक जस्तै विदेशबाट नेपाल आयो, ऊ एयरपोर्टमा आउँदाखेरि सबभन्दा पहिला कहाँ जान्छ? टोयलेट जान्छ। टोयलेटै सफा हुनु पर्यो।
सम्पूर्ण चिजहरू जुन प्राप्त गर्नुपर्ने टोयलेटमा उसले त्यो चिज प्राप्त गर्नु पर्यो। इमिग्रेसनको लाइनमा राख्दाखेरि उसले एउटा सिस्टम फिल गर्नु पर्यो। पैसा साट्नको लागि कुनै सरकारीका संयन्त्रहरू त्यहाँ हुनु पर्यो, ब्ल्याकमा उसले काम गर्नु नपरोस्। त्यस पछाडि ऊ कुन होटलमा जाने भन्ने कुरा मोबाइलमा उसले कुनै एप्लिकेसनबाट थाहा पाउनु पर्यो कि मेरो ट्रान्सपोर्टेसनको सिस्टम यो देशमा के छ भन्ने कुरा, र उसले त्यो ठाउँ त्यो जुन लोकालिटी हुन्छ त्यसको विषयमा पनि उसले महत्त्वको विषयहरूका विभिन्न मोबाइल एप्लिकेसन हुनु पर्यो, ऊ सुरक्षित ढङ्गले आफ्नो स्थानमा पुग्नु पर्यो। त्यस पछाडि नेपालमा घुमुन्जेलसम्म उसले यस्तो खालको फिल गर्नु पर्यो कि ओहो नेपाल त वास्तविक सुन्दर पनि रहेछ र स्मार्ट पनि रहेछ भन्ने कुरा उसले महसुस गर्नु पर्यो क्या, अनुभूति।
त्यो भित्रैबाट अनुभूति गर्ने खालको हुनु पर्यो।
एक्ज्याक्टली त्यो खालको व्यवस्था भएको सहरलाई मात्रै स्मार्ट सिटी भनिन्छ।
त्यस्तो सम्भव छ त अहिले तत्काल हामीले हेर्दा?
होइन असम्भव भन्ने होइन, असम्भवै हुँदैन क्या कुनै पनि कुरा, किनभने यो मैले अहिले जे जति भनिरहेको छु हजुर
यहाँले भन्नुभयो अघि पनि असम्भव भन्ने छैन, तर हाम्रो जस्तो देशमा केही न केही कुराले त्यो छुट्ने स्थिति, नाम बनाइयो, त्यसको उद्घाटन गरियो, तर निरन्तरता दिँदाखेरि त्यो हप्ता दिन पछाडि त्यो बन्द हुने स्थिति त पछिल्लो समय देखिन्छ।
त्यो इच्छा शक्तिको पनि अभाव हो एउटा, होइन? र एउटा दृढ योजना हुन्छ नि। योजना भनेको कस्तो हुन्छ भने सानो योजनाले स्मार्ट सिटी बन्दैन क्या, अलिकति ठुलो मास्टर प्लान बनाएर त्यसमा अलिकति इन्भेस्ट पनि गर्नु पर्यो। त्यो वान टाइमको इन्भेस्टमेन्ट हो नि, फेरि सधैँलाई त्यसले के गर्छ त तपाईँलाई दुहुनो गाई भन्छ नि, सधैँभरि दुध खान पाइन्छ क्या।
त्यो दूरदृष्टि हुनु पर्यो।
दूरदृष्टि पनि हुनु पर्यो र त्यसमा समर्पित भएर त्यो सिस्टमलाई फलो पनि गर्नु पर्यो, त्यत्तिकै हुँदैन। फेरि एकचोटि स्मार्ट बनाएर मैले चाहिँ सबै संयन्त्रहरू चाहिँ मैले स्थापना गरिदिएँ, अब चाहिँ मेरो सहर स्मार्ट भयो भनेर भएन। एउटा व्यक्ति स्मार्ट हुनु पर्यो नि। त्यो स्मार्टको फिल गर्ने भनेको तपाईँ हामी एउटा जनता होइन व्यक्ति, हामीले स्मार्टनेस कसरी फिल गर्छौँ भने जब मैले मेरो गोजीमा भएको मोबाइलमा चाहिँ स्मार्टफोन एउटा चाहियो, किनभने त्यहाँ त एप्लिकेसनहरू गर्नु पऱ्यो, डाटाहरू चलाउनु पऱ्यो। भनेपछि एउटा व्यक्तिले स्मार्टफोन बोक्नको लागि त पहिला ऊ के हुनु पऱ्यो, सक्षम हुनु पऱ्यो नि, ऊ रोजगार हुनु पऱ्यो, उसको आम्दानी हुनु पऱ्यो, अनि न व्यक्तिबाट सुरु हुँदै जान्छ क्या यो स्मार्ट सिटी भनेको। व्यक्तिबाट सुरु भएपछि आफ्नो गाउँ समाज, आफ्नो घरलाई पहिला स्मार्ट बनाउनु पऱ्यो, गाउँलाई पहिला स्मार्ट बनाउनु पऱ्यो, त्यसरी बिस्तारै बिस्तारै नगरपालिका, गाउँपालिका, प्रदेशलाई, अनि मात्रै राष्ट्र स्मार्ट हुने हो। एकैचोटि म राष्ट्रलाई नै स्मार्ट बनाउँछु भनेर थालियो भने त्यो स्मार्ट कहिले पनि प्राप्त हुँदैन।
आइटीको प्रयोग गरेर देशलाई एउटा सिस्टमेटिक विकसित गर्न सकिन्छ, हुन्छ
हजुर मजाले सकिन्छ, एकदमै सहज तरिकाले, सरल तरिकाले सकिन्छ आइटीबाटै।
आइटीबाटै।
अब यसलाई कसरी भन्नु होला, म यसलाई पनि तपाईँलाई अलिकति एकदम सिम्पल ल्याङ्ग्वेजमा भन्छु।
कसरी?
सबभन्दा पहिला के चाहिन्छ भन्दाखेरि प्रत्येक व्यक्ति हामी जो नागरिक छौँ नि, युनिक आइडेन्टिटी हुनु पऱ्यो क्या। अब तपाईँले भन्नु होला नागरिकता त छ, नागरिकता छ भने तपाईँले पासपोर्ट किन बनाउनु, पासपोर्ट बनाउनु फेरि तपाईँले सोध्नु होला विदेश जानलाई चाहियो होइन, त्यसपछि ड्राइभिङ लाइसेन्सको कुराहरू आउला, त्यसमा राष्ट्रिय परिचय पत्र, यति धेरै आइडेन्टिटी छ कि व्यक्तिको, अब त्यो भनेर साध्यै छैन क्या होइन।
अहिले त राष्ट्रिय परिचय पत्र छ, के के छ, एउटै व्यक्तिले बारम्बार चिनाइरहनु परिरहेछ आफूलाई।
अब तपाईँ 5वटा ब्याङ्कमा गएर खाता खोल्नुहुन्छ, 5वटामा केवाइसी फर्म भर्नु पऱ्यो, हेर्नु, नागरिकता लिन जानु पऱ्यो, पासपोर्ट लिन जानु पऱ्यो, तपाईँको कुनै पनि जग्गा जमिन खरिद गर्न जानु पऱ्यो, जहाँ गए पनि फर्म भर्नुपर्ने त्यही एउटा व्यक्ति हो नि। कति ठाउँमा आइडेन्टिटी पेस गर्नुपर्ने क्या हामीले, एउटा युनिक आइडेन्टिटी बनाउन सकिँदैन। नेसनल आइडीलाई नै सबैले मान्यता दिने गरेर त्यही नेसनल आइडीभित्र भए जति सबै इन्फर्मेसनलाई इन्टिग्रेट गर्न सक्यो भने त तपाईँको आइडेन्टिटी त एउटै मात्रै सिङ्गल भयो नि, भयो कि भएन? भनेपछि तपाईँलाई त त्यसबाट त फेरि के छ भने त्यो कार्डै बोकेर जानुपर्छ भन्ने पनि छैन। अहिले त विभिन्न बायोमेट्रिकका सिस्टमहरू छन्। तपाईँ यदि कहीँ जानुहुन्छ भने तपाईँको थमले काम गरोस् न, कम्तीमा फेसको स्क्यानले गरोस्, रेटिना स्क्यानले गरोस्, कार्ड बोक्न बिर्स्यो भनेपछि तपाईँ आइडेन्टिटी भनेको तपाईँ स्वयं व्यक्ति हुनुहुन्छ त, भनेपछि आफै आइडेन्टिटी हो क्या एउटा। अब अर्को कुरा के छ भने एउटा त युनिक आइडेन्टिटीको कुरा गरेँ मैले एउटा व्यक्तिको। अब अर्को हाउस होल्डको कुरा हेर्नु, एड्रेसको कुरामा हामीसँग डिजिटल एड्रेस छैन। जिपिएसमा आधारित तपाईँको डिजिटल एड्रेसिङ पहिला सबभन्दा पहिला चाहियो क्या। तपाईँको हाउस नम्बर कति, घर नम्बर कहाँ, कुन स्ट्रिटमा हो भन्ने कुरा तपाईँले डिजिटल्ली खोज्दाखेरि प्राप्त गर्नुहुन्छ त। हामी कसैको कसैको पनि ठेगानै छैन, ठेगानै छैन।
छैन यहाँ अहिलेसम्म।
जिपिएसमा आधारित तपाईँको डिजिटल एड्रेसिङ नै छैन क्या। त्यो अर्को एकदमै ठुलो महत्त्वपूर्ण कुरा हो। किन भन्नुहुन्छ भने जुनसुकै चिजहरू तपाईँले प्राप्त गर्नु पर्यो भने पनि तपाईँले के गर्नुपर्छ त, सहज रूपमा तपाईँकोमा आइपुग्ने वातावरण हुनु पर्यो। तपाईँले ट्र्याक गर्दै जाँदाखेरि जस्तै हेमराज भट्ट कहाँ बस्नुहुन्छ भन्दाखेरि त फलाना ठाउँमा बस्नुहुन्छ भन्दाखेरि तपाईँको घरमा त मैले मेरो मोबाइल एप्लिकेसनमा भएको एप्लिकेसन हेरेर पुग्न सक्नु पऱ्यो नि त। कुनै सामानको डेलिभरी गरिदिनु पऱ्यो भने त्यो गर्नु पऱ्यो नि। अहिले त तपाईँलाई के छ भने फोन नम्बर फोन गरेर हजुर म त यहाँ आइपुगेँ नि, पिपल बोर्ड छ, पिपल बोर्ड दायाँ जाउँ कि बायाँ जाउँ कि, ल त्यस्तो पनि सिचुएसन हुने हो त देशमा। आजको जमानामा 2024मा आइपुगिसक्यो हामी होइन, 2024मा। आजसम्म हाम्रो ठेगाना के हो पनि थाहा छैन, हाम्रो आइडेन्टिटी के हो भन्ने पनि हामीलाई थाहा छैन क्या। भनेपछि यो दुईवटा कुरा त अनिवार्य भयो। अर्को कुरा के हुन्छ भने नेटवर्किङको कुरा।
तपाईँ र मेरो बिचमा त के हुनु पर्यो, समन्वय हुनु पर्यो। नेटवर्किङको लागि के छ भने अप्टिकल फाइबरहरू अहिले प्रशस्त मात्रामा देशभरि अहिले जोडिएका छन्। त्यस्तै सेटेलाइटको कुराहरू छ। अहिले भर्खरै एलन मस्कले पनि स्टारलिङ्कको कुरा नेपालमा पाउनुपर्छ भनेर माग राखिरहेको छ। फाइबर अप्टिक्सका विभिन्न आइएसपीहरू अलरेडी छन्। भनेपछि अर्को कुरा भनेको नेटवर्किङ एउटा चाहियो। त्यस पछाडि फेरि के चाहियो भने एउटा केन्द्रीय तथ्याङ्क भनेपछि डेटा सेन्टर के, एउटा सेन्ट्रलाइज क्लाउडको एउटा डेटा सेन्टर तपाईँले पहिला म्यानेज गर्नु पर्यो। त्यसमा पनि के छ भने एउटा चाहिँ देशव्यापी रूपमा एउटा मेजर डेटा सेन्टर हुन्छ, तर त्यसैको फेरि के हुन्छ भने एउटा डेटा सेन्टर फेल भयो भने अर्कोबाट पनि सर्भिस लिनको लागि फेल ओभर डेटा सेन्टर हुन्छ। त्यो दुइटाको पनि फेरि ब्याकअपको रूपमा के हुन्छ, डिजास्टर रिकभरी भनेर तपाईँको चाहिँ डेटा ब्याकअपको लागि अर्को ब्याकअप राख्नुपर्छ। र साथै एउटा प्रदेशमा प्रदेश वाइज डेटा सेन्टर पनि बनाउनु पर्यो, एउटा सिङ्गो डेटा सेन्टर पनि बनाउनु पर्यो, अनि इन्टिग्रेसन पनि हुनु पर्यो। अब एप्लिकेसन बनाउनु पर्यो, त्यस पछाडि फेरि वेब एप्लिकेसनहरू हुन्छ, मोबाइल एप्लिकेसन हुन्छ, सेवाका त एप्लिकेसनबाट नै सेवा दिने हो हामीले सेवा पाउने। अनि एप्लिकेसनलाई के गर्नु पर्यो, इन्टिग्रेट गर्नु पर्यो, विभिन्न एपिआई थ्रु इन्टिग्रेसन गर्नु पर्यो। र सर्भिस डेलिभरीको लागि चाहिँ अहिलेको हाम्रो हुलाक सिस्टमलाई चाहिँ मोबिलाइज गर्नु पर्यो, पुरै एक्टिभेट गर्नु पर्यो। त्यति गरिसके पछाडि तपाईँको सिस्टम ड्रिभन अटोमेटेड सिस्टमबाट हामीले चाहिँ समग्र रूपमा चाहिँ देशलाई पनि स्मार्ट बनाउन सकिन्छ र एकदमै सहज तरिकाले हामीले जीवनयापन सहज तरिकाले जिउन सकिन्छ।
सम्भव छ त्यो?
100% सम्भव छ।
यसमा कतै ध्यान गएको देखिन्छ राज्यका निकायहरू वा त्यो उच्च तहका नेतृत्वहरूमा यस विषयमा बहस भएको कहिले सुन्नुभयो?
अनि यस्तो छ, थाहा नभएको कसैलाई छैन, सबैलाई थाहा छ कि तपाईँको यो सूचना प्रविधिको कारणले, सूचना सञ्चार प्रविधिको कारणले गर्दाखेरि चाहिँ देशलाई स्मार्ट बनाउन सकिन्छ, एकदमै करप्सनलाई कन्ट्रोल गर्न सकिन्छ, हाम्रो जीवनयापन सहज बनाउन सकिन्छ भन्ने सबैलाई थाहा छ। तपाईँले एउटा कुरा हेर्नुहोस्, कुन चाहिँ मन्त्री, कुन चाहिँ सचिव र कुन चाहिँ राजनीतिक दलका नेताहरू विदेशमा गएर यो सिस्टमको अनुभव नगरेका कुनै व्यक्तिहरू देख्नु भएको छ तपाईँले? सबै जान्नु भएको छ होइन?
त्यहाँ त अनिवार्य रूपमा गर्नु पर्यो, बाध्य भएर पनि त गर्नु पर्यो त्यहाँ जान।
तर के छ भन्दाखेरि किन उहाँहरूले चाहनुहुन्न त? सबभन्दा ठुलो प्रश्न त्यहाँनिर खडा छ क्या। किन नचाहेको त? किन सिस्टम ल्याउन खोज्नुहुन्न? किन जनतालाई सेवा सुविधा दिन चाहनुहुन्न उहाँहरू? भन्दाखेरि के हुन्छ भन्दाखेरि भ्रष्टाचार जिरो हुन्छ नि त सिस्टम ल्याइसके पछाडि त शून्य हुन्छ।
शून्य हुन्छ
अब त्यो त कसैले पनि चाहँदैन क्या, किनभने खाइराखेको रोजीरोटी कसैले तपाईँको भोलि एउटा सिस्टम आउने बित्तिकै चाहिँ त्यो बाटोहरू बन्द हुन्छ भने कसले चाहन्छ त नि? कसैले चाहँदैन नि। त्यही भएर हिटलरको जरुरी छ क्या देशमा,
हाम्रो देशमा।
हाम्रो देशमा।
हिटलर फेरि जन्मिनुपर्छ,
हिटलरको अर्थ मैले तानाशाही नाजी हिटलरको भन्न खोजेको होइन कि कम्तीमा पनि एउटा यस्तो दृढ सङ्कल्प भएको एउटा नेता, एउटा व्यक्ति जसले चाहिँ देशलाई राज्यलाई सञ्चालन गर्न सकोस्, यी मैले भनेका कुराहरूलाई कार्यान्वयनमा ल्याएर चाहिँ देशमा तपाईँको जिरो भ्रष्टाचार गरेर तपाईँको सुशासन युक्त तपाईँको देशलाई, समृद्ध देशलाई चाहिँ बनाउन सक्ने एउटा नेताको जरुरी छ, लिडरको जरुरी छ।
त्यस्तो नेता देख्नुहुन्छ अहिले?
नेताहरू हुनुहुन्छ, नभएको होइन, होइन, तर के छ भने एकजना नेता हुँदैमा तपाईँको पार्टी बन्दैन रहेछ र एउटाले मात्रै चाहेर अरू कसैले साथ दिएनन् भने चाहिँ नेपालको के छ भने अहिले राजनीतिक जुन परिपाटी छ नि त्यसले गर्दा नि रुकावट चाहिँ त्यहाँ पनि छ क्या। तपाईँको हाम्रो यो संरचना जुन छ अहिले तपाईँको त्यसमा के छ भने प्रत्यक्ष निर्वाचनका कुराहरू छ, समानुपातिका कुराहरू छ, त्यसले गर्दा नि के छ भने कसैलाई तपाईँको बहुमत ल्याउन दिने स्थिति आउँदैन। जबसम्म त्यो आउँदैन उसले एकल सरकार बनाउन पाउँदैन। एकल सरकार नबनाइसके पछाडि उसले आफूसँग भएको भिजनहरू चाहिँ इम्प्लिमेन्ट गरेर देशलाई सक्षम बनाउन सक्दैन क्या, मिल्नै पर्यो।
एक अर्कासँग मिल्नै पर्यो, मिल्दाखेरि
त्यसले गर्दाखेरि चाहिँ अनि त्यसमा के हुन्छ भने लेनदेनका कुराहरू सुरु हुन्छन्, अनि त्यसले गिभ एन्ड टेकले गर्दाखेरि चाहिँ देशलाई समृद्ध बनाउनलाई सधैँ रुकावट हुन्छ।
त्यस्तो देशलाई समृद्ध बनाउनका लागि कुन कुन क्षेत्र प्राथमिकतामा पर्नुपर्छ अहिले हेर्दा?
मैले योभन्दा आजभन्दा अगाडि पनि भनेको छु, एक त म सूचना प्रविधिको विद्यार्थी भएको भएर सबभन्दा पहिला त सूचना सञ्चार नै सेक्टरमा अलिकति इन्भेस्ट गरेर त्यसमा चाहिँ ठुल्ठुलो योजनाहरू ल्याउन सक्यो भने त्यसबाट पनि रेभेन्यू जेनेरेट हुने धेरै ठुलो सम्भावना ठाउँहरू छ। र मैले सधैँ भन्दै गरेको के छ भने जलस्रोतको कुरा मैले सधैँ गर्छु। हाइड्रो भनेको बिजुली बेच्नु मात्रै होइन क्या, त्यो बिजुलीलाई प्रयोग गरेर तपाईँको के छ त भन्दाखेरि विभिन्न इलेक्ट्रिक भेहिकलहरू, इलेक्ट्रिक ट्रेनहरू, अहिले काठमाडौँको यही संरचनालाई एज it is राखेर मोनोरेल चलाउन सक्यो भने पनि ट्रान्सपोर्टेसनको यो अहिले जति पनि हामी अहिले भेट्नलाई पनि आधा घन्टा एक घन्टा ढिलो भयो नि यहाँ आउनलाई भन्दाखेरि किन ट्राफिक जामले, किन त भन्दाखेरि हामीसँग त्यो ट्राफिकको व्यवस्थापन गर्ने अहिले यति ट्राफिकहरू धेरै भइसक्यो कि हाम्रो गाडीहरू तपाईँको बाटो पनि जहाँका त्यहीँ छ, बाटो एक्सपान्सन गर्ने ठाउँ छैन, तर दिन प्रतिदिन तपाईँको साधन सवारी साधनहरूको वृद्धि छ। त्यसले गर्दाखेरि हामीलाई के भयो त ट्रान्सपोर्टेसनमा गाह्रो भएको छ। यही कुरालाई तपाईँको इलेक्ट्रिक ट्रेन, अन्डरग्राउन्डका कुराहरू छन्, मोनोरेलका कुराहरू छन्, केबल कारका कुराहरू छन्, त्यसमा चाहिँ जहाँ चाहिँ बिजुली खपत हुन्छ क्या, त्यस्ता खालका चिजलाई पनि गर्नु पर्यो। र मैले पहिला पनि भन्छु कि यो क्रिप्टो माइनिङ भन्छ क्या, यो क्रिप्टो करेन्सीको बारेमा मैले अब यो अलिकति विवादास्पद पनि हुन सक्ला, मैले के भनेको भने हामीले प्रयोग गर्ने होइन, हामीले अर्काको लागि माइनिङ गरिदिनको लागि चाहिँ हामी सक्षम छौँ क्या नेपाल भनेको। किन भन्दाखेरि त्यसको लागि भनेको एकदमै हाई प्रोसेसिङको पावरफुल कम्प्युटरहरू चाहिन्छ, त्यसको लागि बिजुली चाहिन्छ, कुलिङ चाहिन्छ। हाम्रो जस्तो हिमालय हिमालयले भरिएको देशमा चाहिँ त्यो कुलिङको पनि व्यवस्था सहजै गर्न सकिन्छ, एडिसनल एफोर्ट्स र एडिसनल कस्ट चाहिँदैन त्यसको लागि। र क्रिप्टो माइनिङ गरेर यदि बेच्न सक्यो भने पनि तपाईँको एकदमै सहज तरिकाले हामीले यो हाई जुन जल स्रोत छ नि त्यसलाई यो गरौँ। अनि अर्को भनेको एउटा अलिकति आधुनिक खालको कृषि के, आधुनिक खालको कृषि भनेको जस्तै यो के भन्छ स्ट्याक फार्मिङ भन्छ नि, भर्टिकल खालको। अनि त्यस्तै गरेर तपाईँको के छ भने अब सरकारले पनि अलिकति त्यसलाई सहयोग गर्नुपर्छ बजार व्यवस्थापनको लागि। अहिले सबभन्दा समस्या कहाँनिर देखिन्छ भन्दाखेरि तपाईँले एक बोरा चामल किन्नु पऱ्यो भने 3000 रुपियाँमा तपाईँले 20 किलो चामल किन्न सक्नुहुन्छ, तर त्यही 20 किलो चामल तपाईँले यदि उत्पादन गर्नु पऱ्यो र तपाईँले के अरे खेतमा गएर मेहनत गर्नु पऱ्यो भने तपाईँलाई 5000 रुपियाँ खर्च हुन्छ। अनि कृषकहरू कृषिमा कसरी आकर्षित हुन्छन्? अनि मरिमरि आत्मनिर्भरको त कुरा छोडिदिनु, अर्को कुरा तपाईँले दुःख गरेर उब्जनी त गर्नुभयो नि, अब बजारको व्यवस्थापन खै, बजारमा लगेर तपाईँले बेच्नै पाउनुहुन्न, बिचौलियाको हातमा जान्छ सबभन्दा पहिला।
कसरी आत्मनिर्भर बन्ने?
अनि बिचौलियाको मार्जिन यति धेरै छ कि उत्पादन गर्नेको मार्जिन चाहिँ सब यति न्यून छ। तपाईँले देख्नु भएको छ होला नि, एकजना आशिका तामाङ भन्ने पनि हाम्रो सोसल मिडियामा मैले पनि देखिरहेको छु, उहाँ जानु हुँदो रहेछ ठाउँ ठाउँमा उब्जनी भएको ठाउँमा टमाटर कसरी भन्यो 50 रुपियाँ किलो छ किसानबाट लिने, बजारमा आउँदाखेरि 200 रुपियाँ किलो छ क्या। भनेपछि 150 रुपियाँ नाफा चाहिँ कसलाई त त्यसो भए? जब किसानले उत्पादन गरेर 50 रुपियाँ पाछ, उसको त्यहाँ खर्च भएको होला 40 रुपियाँ होइन, 10 रुपियाँ उसलाई नाफा छ, अनि बाँकी बिचको तपाईँको 200 रुपियाँमा बेच्दै गर्दाखेरि त 150 रुपियाँको नाफा कोसँग छ त? बिचौलिया र व्यापारीसँग छ नि। अनि देश कसरी उँभो लाग्छ?
अनि सरकारले मूल्य निर्धारण गर्छ, त्यस पछाडि
अनि खोइ त, अनि सकिन्छ? प्रत्यक्ष कन्ट्रोल हुनु पर्दैन सरकारको त्यस्तो विषयहरूमा?
राज्यको ध्यान गएको छ, हामी यसमा सचेत छौँ भन्ने उहाँहरूको त भनाइ देखिन्छ।
होइन, भनाइ र गराइमा धेरै फरक छ क्या।
उहाँहरू
जसले जे भन्छ त्यही गर्ने भएको भए त आज हामी त धेरै समृद्ध भइसक्थ्यौँ, धेरै सुखी, धेरै खुसी नेपाली भइसक्थ्यौँ नि त।
देशमा मन्त्री हुनुहुन्छ, कृषि हेर्ने कृषि मन्त्री हुनुहुन्छ, खानेपानी हेर्ने खानेपानी मन्त्री हुनुहुन्छ, सबैलाई हामीले छुट्याएका छैनौँ
खोइ त भिजन पुगेको छैन त। अनि त्यसरी त त्यो भएको भए त हुनु पर्थ्यो नि त। अब तपाईँको अर्को हेर्नु, हामीसँग उत्पादन भएका चिजहरूलाई नै राम्रोसँगले निर्यात गर्न सकिरहेका छैनौँ, निर्यात गर्छौँ उल्टो आयात गरेर त्यही चिज खपत गरिरहेछौँ। तपाईँले फर इक्जाम्पल एउटा साधारण उदाहरण दिन्छु, जडीबुटी नेपालमा प्रशस्तै छन्, जडीबुटी चाहिँ हामी कौडीको भावमा बेचिदिन्छौँ, त्यहीँबाट उत्पादन भएका दबाईहरू चाहिँ हामी महँगो महँगोमा किनेर हामीले खपत गर्छौँ होइन। त्यही चिज हामीले नेपालमा अस्ति बालेन शाहको पनि मैले एउटा के इन्टरभ्यू सानो हेरेको थिएँ, उहाँले गर्नुभएको एउटा भाषण जस्तो, वैद्यखानालाई म चलाउँछु, चलाउनु पऱ्यो क्या देशले। जडीबुटी यति धेरै उत्पादित छन्। मैले अस्ति भर्खरै एउटा एक्सप्लोर गरेर आएको थिएँ, हेर्नु नेपालको पानीबाट उत्पादन भएको जुन मिनरल वाटरहरू होइन, हाम्रो ड्रिङ्किङ वाटरहरू जुन छ, बियरहरू भयो नेपाली पानीबाट बनेको, त्यस्तै तपाईँको यो इनर्जी ड्रिङ्कहरू भयो, यति डिमान्ड छ नि तपाईँको वर्ल्डमा, विश्व बजारमा वर्ल्डमा डिमान्ड छ क्या त्यसको।
विश्व बजारमा।
जस्तै तपाईँ मैले अहिले एक्सप्लोर गर्दै जाँदाखेरि एउटा शिलाजितको इनर्जी ड्रिङ्क भन्ने देखेँ क्या, त्यो चाहिँ अमेरिकामा बन्दो रहेछ। ल हेर्नु, जबकि शिलाजितको खानी हाम्रो कर्णाली प्रदेशमा शिलाजितको खानी छ। हामीले इनर्जी ड्रिङ्क बनाउनको लागि पानी नेपालमा हिमालबाट तपाईँको भनौँ न हिउँ पग्लेको पानी हामीसँग छ डाइरेक्ट, शिलाजित हामीसँग त्यहाँ छ, यार्सा गुम्बा छ त्यहाँ, त्यसलाई सम्मिश्रण गरेर इनर्जी ड्रिङ्क बनाएर नेपाल आफैमा नेपालीले पनि खपत गर्ने र तपाईँको विदेशी बजारमा लगेर बेच्न सक्यो भने त्यसबाट अरबौँ रुपियाँको आम्दानी हुँदैन? खोइ त हाम्रो भिजन। हामीले खालि र मेटेरियल मात्रै बाहिर सप्लाई गर्ने होइन नि त, त्यसबाट बन्ने प्रोडक्टहरू बनाएर बेच्न सक्नु पऱ्यो नि त। छालाबाट छालाका के अरे जुत्ताहरू बनाएर चप्पलहरू बनाएर बेच्न सक्नु पऱ्यो। विभिन्न हाम्रा अब यी कुरै नगरौँ क्या, कल कारखाना त ध्वस्त भइसके होइन, हामीसँग भएका कल कारखाना बन्द गरेर विदेशबाट तपाईँको अरू कल कारखानालाई हामीले के गरेको छौँ त, प्रमोट गरेर ल्याएर उनीहरूलाई चलाउन दिइरहेछौँ, उनीहरूले लगिरहेछन् देशको सम्पूर्ण हाम्रो रेभेन्यूहरू। त्यस्ता साना साना कुराहरूमा कसैको पनि ध्यान गएको छैन। अर्को कुरा भनेको के छ भने पर्यटन हाम्रो एकदमै इम्पोर्टेन्ट विषय छ, मैले पहिला पनि भनेको थिएँ। पर्यटनलाई के छ भन्दाखेरि हाम्रो धार्मिक पर्यटन पनि एकदमै इम्पोर्टेन्ट छ नेपालको लागि, किनभने धेरै ऋषिमुनिहरू नेपालमै यही हिमालयकै तपाईँको पर्वत श्रृङ्खलाबाट आएका भएका भएर त्यहाँ पनि धार्मिक पर्यटनलाई पनि त्यति नै छ।
अहिले प्रमुख सम्भावना बोकेको
ट्रान्जिट हबको रूपमा पनि नेपाललाई विकास गर्न सकिन्छ, माउन्टेन फ्लाइटहरू चलाउन सकिन्छ। विभिन्न सेक्टरमा हामीले अरू पनि थुप्रो सेक्टरहरू छ, मैले त अहिले केही मात्रै उदाहरण दिइरहेको छु किनभने अहिले हाम्रो छोटो समयमा धेरै कुरा भन्न सकिँदैन। त्यसले गर्दाखेरि देशलाई समृद्ध बनाउनलाई धेरै उपायहरू छन्। इभन तपाईँलाई गाँजालाई नै चुरोटको रूपमा बेच्न सकिन्छ, हामीले खपत नगरौँला नि, हामीले नखाए भयो नि, तर विदेशमा त लिगल भएको कन्ट्रीहरूमा त हामीले सहज नेपालमा तपाईँको हिमालको गाँजा सबभन्दा राम्रो कसलाई मानिँदो रहेछ भने डाइरेक्ट तपाईँको हिमालको हावा पर्ने र तपाईँको एकदम चिसो ठाउँमा हुने जुन गाँजाहरू छ त्यो वर्ल्डमा टप मानिँदो रहेछ कि नेपालको गाँजालाई। त्यस्ता चिजहरू हामी के गर्छौँ भने आगो लाएर चाहिँ डढेलो लगाइदिन्छौँ गाँजालाई। ल हेर्नु त, हाम्रो बुद्धि त्यस्तो छ क्या, प्रतिबन्ध लगाएको छ आगो लगाइदिन्छ।
सरकारले प्रतिबन्ध लगाएको छ।
त्यसलाई हामीले खपत नगरौँ न त। हामी लिगल भएन भने जुन देशमा लिगल छ त्यो चिज त त्यहाँ त हामीले विभिन्न तरिकाले त त्यसलाई त निर्यात गर्न सकिन्थ्यो होला नि त, त्यसबाट त राजस्व आम्दानी हुन्थ्यो नि त। खोइ त त्यस्तो कुराहरूमा ध्यान दिएको हामीले। इभन मैले तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, म बेलायतमा हुँदा खुकुरी रम मैले त्यहाँ किन्दाखेरि ब्ल्याक लेभलभन्दा पनि महँगो दाममा मैले खुकुरी रम किनेको छु क्या। भनेपछि नेपाली रक्सीको त्यस्तो डिमान्ड रहेछ विदेशमा। भनेपछि त्यस्ता चिजलाई पनि हामीले ब्रान्डिङ गरेर बेच्न सक्दैनौँ होला त। ध्यान पुग्नु पऱ्यो नि त त्यस्ता कुराहरूको त।
अहिले देशको प्रमुख चुनौती एउटा बेरोजगारी, अर्को विदेश पलायनको स्थिति जुन देखिन्छ।
हजुर हजुर
अब यी समस्याहरू समाधान तत्काल राज्यले भन्छ हामी लागिरहेका छौँ, यो अहिले यो विकराल रूप छ, यसमा हामीले गर्न मात्रै हुँदैन, तपाईँहरू पनि अब देशमै गर्नुहोस्, बाजा खेतहरू छन् जोत्नुहोस् बस्नुहोस्, यहाँ गर्न सकिन्छ नि, किन विदेश गया भन्ने किसिमका भाष्यहरू पनि आउँछन्, अभिव्यक्ति पनि आउँछन्।
हजुर हजुर
अब यो विषयलाई यहाँले कसरी हेर्नु भएको छ? गरिबी न्यूनीकरण र विदेश पलायनको अवस्था यही रहन्छ या यसलाई पनि समाधानको बाटोमा लान सकिन्छ?
हजुर। हेर्नुहोस्, एउटा कुरा के छ भन्दाखेरि सबभन्दा पहिलो कुरा त रोजगारीको अवसरहरू एकदमै न्यून छन् देशमा, होइन? र अर्को कुरा के छ भने पढ्नलाई, काम गर्नलाई विदेश जाने एउटा जुन सिस्टम छ, अहिले तपाईँले हेर्नुहुन्छ भने हाम्रो देशको जनसङ्ख्या लगभग लगभग 3 करोडको हाराहारीमा पुग्न लागेछ। यसमध्ये तपाईँको 15% भनेको 50 लाखको हाराहारीमा चाहिँ हामी नेपालीहरू चाहिँ विदेशी भूमिमा छन्, 50 लाख। त्यसमा पनि तपाईँको श्रम स्वीकृति लिएर वर्षको 8 लाखको हाराहारीमा र तपाईँको अध्ययन गर्न जानलाई 1.5 लाखको हाराहारीमा गरेर 9.5 लाखको दरले तपाईँको वर्षेनी विदेशमा पलायन हुने स्थिति छ। यसमा त अझ मैले इन्डियामा रहेका 30-40 लाख नेपालीहरूलाई काउन्टै गरेको छैन र विभिन्न तपाईँको श्रम स्वीकृति नलिकन भिजिट भिसामा इलिगल तरिकाले युरोप जाने र अरू विभिन्न देशहरूमा जाने सङ्ख्या त यसमा परेकै छैन।
प्लस नै छैन।
यस्तो स्थिति छ क्या। हाम्रो 30% जनसङ्ख्या, देशको कुल जनसङ्ख्या तपाईँको विदेशी भूमिमा बाध्य भएर अहिले काम गर्न बाध्य छन्। हेर्नु कसरी त, किन त, होइन? मैले भने रोजगारीको अवसर र तपाईँलाई एउटा ह्यान्डसम स्यालेरी भएको कुनै कामहरू अथवा नेपालमै पनि कुनै तपाईँले उद्यमी हुनलाई एउटा भनौँ न वातावरण यदि सहज तरिकाको सिर्जना हुन्थ्यो भने कसैलाई विदेशमा जान रहर छ, एकाध बाहेकै कसरी त रहरले पनि जान्छन्, किनभने मेरा साथीभाइ पनि छन्, आफन्त पनि छन्, म पनि जान्छु, जेसुकै होस् म उतै बस्छु, नेपालमा केही सिस्टम छैन, नेपालमा कुनै सुख छैन, शान्ति छैन, सधैँभरि तनाव, राजनीतिक पनि अस्थिरता, देशमा बस्ने स्थिति छैन, त्यही भएर जान्छु भन्ने छ। अनि अर्को कुरा के छ भन्दाखेरि अब तपाईँले जागिर पाउनुभयो एकदम न्यून स्यालेरी, जबकि तपाईँको बेसिक निड्स नै फुलफिल हुँदैन, त्यस्तो अवस्थामा तपाईँ कम्प्रोमाइज गर्न बाध्य हुनु। कतिपय अवस्थामा चाहिँ अब एकदमै विभिन्न कुराहरूले गर्दाखेरि चाहिँ रुकावट हुन्छ, त्यो छुट्टै कुरा हो। तर धेरै जसो चाहिँ के हुन्छ भने बाँच्नै नसक्ने खालको आम्दानी भइसके पछाडि नेपालमा बाँचेर के गर्ने त भन्ने अर्को कुरा छ। र नेपालमा अर्को कुरा के छ भने एकाडेमिक डिग्रीलाई सर्वोपरि ठान्ने। म त मास्टर्स गरेको नि, म त पिएचडी गरेको नि, म त ब्याचलर डिग्री भएको नि, मेरो त न्यूनतम तलब पनि यति हुनुपर्छ नि। ठिक छ, न्यूनतम तलब हुनुपर्छ, डिमान्ड गर्न पाइयो, तर के छ भने पहिला कामको त सुरुवात गरौँ न, त्यस पछाडि डिमान्ड गरौँ न काम, होइन?
हातमा डिग्री हुँदाहुँदै पनि काम त सुरुवात।
होइन, काम त सुरुवात गर्नुपर्छ नि त, अनि पो आफ्नो स्किल देखाएर बल्ल डिमान्ड गर्ने भन्ने कुरा त्यो अर्को कुरा हुन्छ। र अर्को कुरा के छ भने मैले अघि पनि भने बिचौलियाको कारणले गर्दा कुनै सेक्टरमा पनि तपाईँको के छ त इन्भेस्ट गरेर कुनै पनि सेक्टरमा हामीले चाहिँ नङ्ग्रा ख्याएर चाहिँ म उत्पादन गर्छु भन्ने खालको स्थिति नै छैन। व्यापार गरौँ भन्यो, सरकारी तपाईँको विभिन्न झमेलाहरू छ, हेर्नु, ट्याक्स तिर्यो, ट्याक्सबाट कुनै बेनिफिट छैन कसैलाई, न व्यापारीलाई छ न जनतालाई छ, होइन? अनि तपाईँको कृषि अब जति पनि कल कारखानाहरू बन्द गरेका छन्, विदेशी कल कारखानाहरूलाई चाहिँ प्रोत्साहन दिएर यहाँ ल्याएका छन्, हो कि होइन? भनेपछि केमा चाहिँ चित्त बुझाएर देश बस्ने? देश यति भ्रष्ट छ, कुनै पनि कामहरू गर्नु पर्यो घुस नखाइकन हुँदैन, कुनै पनि पारदर्शी हिसाबले हुँदैन, छिटो ढङ्गले कामहरू हुँदैन। भनेपछि चित्त बुझाउने ठाउँ चाहिँ कहाँ छ र हामी यो देशमा बसेर हामीले यो देशलाई समृद्ध बनाउने भनेर कल्पना गर्ने त युवाहरूले? कुनै एउटा लिडर त्यस्तो देख्नु भएको छ? परम्परागत राजनीतिक शैली अपनाएको हुन्छ। तिनै पार्टीहरू, पार्टीको नाम नलिउँ हामीले, मैले थाहा पाएदेखि आजसम्म खालि त्यही नेपाली काङ्ग्रेस भनेको छ, नेपाली कम्युनिस्ट पार्टी भनेको छ, अर्को कुनै के ढिस्काना भनेको छ, ती बाहेक भनेको कुनै कानमा तिनै नेताहरू आजको दिनसम्म पनि मैले तिनै नेताको नाम र त्यही पार्टीको नाम मात्रै सुनेको छु, त्यही छ।
बाबुबाजेले जे सुने त्यही हामी सुन्दैछौँ।
भनेपछि परिवर्तन खोइ त, नयाँपन खोइ त? कम्तीमा ल पार्टी त परिवर्तन हुने कुरा भएन, पार्टी तिनै भए, तर त्यसलाई त संस्थागत तरिकाले अलिकति नयाँ ढङ्गले लिएर आउन सक्नु पर्यो, भिजनले लिएर आउनु पर्यो, युवाहरूले त्यसलाई सञ्चालन गर्नु पर्यो र न तपाईँको के हुन्छ भन्दाखेरि अलिकति अगाडि बढाउन सकिन्छ नि त।
भिजन भएको नेतृत्व नयाँ।
अनि अर्को कुरा के हुन्छ भने विज्ञहरू भन्ने कुराको काहीँ स्थानै छैन।
तपाईँलाई राजनीति गर्नु पर्यो भने अब म एउटा भनौँ न, एउटा कुनै सेक्टर अलिकति जानेको मान्छे छु, मैले देश बनाउँछु भनेर जानु पर्यो भने मैले कसलाई सम्पर्क राख्ने, कुन पार्टीलाई सम्पर्क राख्ने? मैले राजनीति नै गर्न थाल्नु पर्यो नि त, हो कि होइन? म एउटा विज्ञले मेरो आफ्नो पार्टीको सदस्यता लिएर मात्रै बल्ल इम्प्लिमेन्ट गर्न, त्यो पनि फेरि पोजिसनमा पुग्नु पर्यो, फेरि त्यत्तिकै मात्रै भएन नि त, फेरि टच हुनु पर्यो।
पार्टीको सदस्यता लिएर मात्रै जानुपर्ने कि नेतृत्वसँग टच हुनु पर्यो?
तपाईँको भोलि चुनाव जितेर मन्त्री हुनु पर्ला, सांसद हुनु पर्ला, अथवा त्यो लेभलमा पुगिसकेपछि नै मैले मेरो भिजनहरू चाहिँ त्यहाँ इम्प्लिमेन्ट गर्न पाउँछु भनेपछि विज्ञलाई पनि ठाउँ दिनु पर्यो क्या।
त्यसो भए भिजन भएका यहाँ उहाँहरूलाई ठाउँ छैन, क्षमता भएकाहरूलाई ठाउँ छैन।
खोइ कहाँ छ त? ल तपाईँले मलाई उदाहरण दिनुहोस् त। ल एकछिनको लागि एउटा कुनै एबिसी भन्ने मान्छे चाहिँ एकदमै क्षमतावान छ, उसले देश बनाउँछु भन्ने उसँग दृढ सङ्कल्प र योजना पनि छ, तर उसलाई कहाँबाट चाहिँ तैँले सुरु गर भनेर तपाईँले उसलाई परामर्श दिनु पर्यो भने कसरी दिनुहुन्छ? छ कुनै बाटो? मैले त देखेको छुइनँ।
देशमा भ्रष्टाचारको जालो पनि यति धेरै बढेको छ कि अब यो भ्रष्टाचारको जालो भत्काउने आँट कसैले गर्दैनन्, किनभने त्यो सुई आफैतिर घुम्छ कि भन्ने डर सबैलाई छ। अब यो प्रविधितर्फ, आइटीतर्फबाट अघि तपाईँले भन्नुभयो, अब यो लागू पनि गरिन्न किनभने भोलि शून्य सहनशीलता हुन्छ। यसको उपाय छ कि भ्रष्टाचार न्यूनीकरणका उपायहरू अपनाउन सकिने?
होइन, यस्तो छ, मैले बुझेअनुसार आजसम्म भनेको एउटा स्मार्ट गुड गभर्नेन्स जुन तपाईँको फेसलेस, पेपरलेस, अटोमेटेड, इन्टिग्रेटेड, यो चिज भनेको एक मात्र तपाईँको भ्रष्टाचार न्यूनीकरण र देश समृद्ध बनाउने एउटै मात्रै आधार भनेको त्यो। र अर्को कुरा के हुन्छ भन्दाखेरि विभिन्न एप्लिकेसनहरू, अघि पनि मैले भने विभिन्न एप्लिकेसनहरू बनाउनु पर्यो, आइटीको युज गर्नु पर्यो। र सबभन्दा ठुलो कुरा भनेको जबसम्म न्यायालय, पुलिस प्रशासन जबसम्म राजनीतिक मुक्त हुँदैन नि, जनताले शान्तिको सास फेर्न पाउँदैनन् क्या। र त्यसमा मैले अघि भने जस्तै विज्ञका टोलीहरू, ल ठिक छ सल्लाहकारै किन नहोस् होइन, र प्रत्यक्ष राजनीति पनि गर्नु परेन, तर सल्लाहकारको हिसाबले जानु पर्यो। यो अहिलेको सङ्घीयताको जुन हाम्रो सिस्टम छ त्यसलाई बिस्तारै अलिकति अनुशासित ढङ्गले त्यसलाई परिमार्जन गर्नु पर्यो। अहिले भनेको त सम्पूर्ण बजेट देशको हेर्नुहुन्छ भने लगभग लगभग आधा जति बजेट त तिनै तलब भत्ता र तपाईँका त्यसका ती गाडी विलासी सामानहरूमा मात्रै खर्च भएका छन्। प्रदेशको संरचनाले हामीलाई के महसुस गर्ने, हामीले केही महसुस गरेका छौँ अहिलेसम्म? कुनै केही होला, तर त्यसलाई अलिकति संस्थागत तरिकाले, अलिकति परिमार्जित तरिकाले एउटा सानो युनिट मात्रै राखेर होइन, एउटा प्रदेशले बरु अरू निकायहरूलाई हेर्ने, जुन स्थानीय निकायलाई हेर्ने तरिकाले त्यो ठुलो मन्त्रालय ठुलै एउटा राजधानी नै बनाएर तपाईँको त प्रदेश संरचना राखिरहनुपर्छ भन्ने जस्तो चाहिँ मलाई चाहिँ पर्सनली मैले फिल गर्दिनँ। र त्यसलाई कुनै न कुनै ढङ्गले हामीले त्यसलाई चाहिँ सोच्ने बेला भएको छ।
त्यसपछि सङ्घीयता अहिले सोच्ने बेला भइसक्यो
अब यस्तो छ, म राजनीतिक मुद्दामा प्रवेश गर्न चाहन्न, किनभने म राजनीतिज्ञ पनि होइन, तर मैले एउटा पब्लिक, म एउटा जनता भएर अनुभव गरिरहँदा र मैले फिल गरिरहँदाखेरि चाहिँ त्यसले देशले धान्न सक्ने अवस्था छैन मैले देख्दाखेरि चाहिँ।
होइन? सङ्घीयताले चाहिँ देशले धान्न सक्ने स्थिति छैन अब। किन सर, अब यो कमजोरी चाहिँ कहाँ रह्यो?
होइन, यस्तो छ, तपाईँको के छ भने स्थानीय निकाय छँदैछ, सङ्घ छँदैछ, सङ्घ र स्थानीय निकायको बिचमा पुल गर्ने, पुलको काम मात्रै प्रदेशले गर्ने हो। भनेपछि प्रदेशमा चाहिँ के हुनु पर्यो भन्दाखेरि गभर्नरको एउटा जुन हुन्छ नि हाम्रो सिस्टम, गभर्नर एउटा राखिदिने प्रदेशमा र उसले नै सम्पूर्ण कुराहरू मोनिटरिङ गर्ने, तर त्यो मन्त्रालय नै राख, किनभने एउटै कामको लागि कतिवटा मन्त्रालय राख्ने, कतिवटा निकायहरू राख्ने कि एउटै काम गर्नको लागि। हामीलाई त काम पो गर्नु छ त, खालि मोनिटरिङ गर्ने निकाय मात्रै धेर भएर हुनेवाला त केही हुँदैन नि त। त्यसले गर्दा के छ भने हाम्रो यो सङ्घीय सिस्टम जे छ आफै गरौँ
त्यो त आफ्नो ठाउँको विकास आफै गरौँ वा आफै अनुभूति गर्ने गरी भनेर हिजो संरचना त हामीले त्यो अनुसार बनायौँ।
हो, ठिक छ।
सङ्घीयता भनेको त स्थानीय तह, त्यो स्थानीयकै लागि त्यहीँको जनप्रतिनिधिले बनाउने, प्रदेश त्यहीँको प्रदेशले बनाउने, तर ठ्याक्कै उल्टो देखियो अहिले, सङ्घले नै बनाइदिनु पर्ने स्थिति आयो सबै कुरा।
हजुर, त्यही त। त्यसले गर्दा के छ भने स्थानीय सरकारहरूको बारेमा एकदमै राम्रो छ। अहिले हामीले देखिरहेको छौँ जति पनि विकासहरू भएको छ, हाम्रो घर घरमा बाटो पुगेको छ, बिजुली पुगेको छ, इन्टरनेट पुगेको छ, हामीले एकदम सहज तरिकाले ट्रान्सपोर्टेसन सहज भएको छ, हामीले फिल गरिरहेको छौँ क्या अहिले स्थानीय सरकारको चाहिँ स्थानीय त प्रभावकारी देखिएको छ।
स्थानीय तह भनेको एकदम प्रभावकारी अहिले देखियो।
तर के छ भने सङ्घ भनेको सबभन्दा माथिल्लो निकायमा छ, काम गर्ने निकाय भनेको स्थानीय निकाय छ, तर त्यो बिचको जुन प्रदेशको संरचना छ नि त्यसले चाहिँ त्यस्तो नितान्त कुनै जनताले महसुस गर्ने खालको कामहरू गरेको, त्यसका मुख्यमन्त्रीहरू, प्रदेशका प्रमुखहरू, विभिन्न मन्त्रीहरू आजसम्म मैले कुनै मिडियामा पनि उनीहरूको अनुहार पनि देखेको छुइनँ र उनीहरूले के काम गर्छन् भन्ने कुरा पनि मैले प्रत्यक्ष रूपमा चाहिँ महसुस गर्न आजसम्म पाएको छुइनँ मैले त्यो विषयमा चाहिँ।
कोशी प्रदेशको एकजना मन्त्री देख्नु भएन, उहाँ जापान जानुभयो, मानव तस्कर जस्तो जघन्य अपराधमा अहिले जोडिनु भएको छ।
हजुर हजुर, उहाँहरूको त कामै छैन नि त।
काम त देखियो।
उहाँहरूले गर्ने काम के त भन्दाखेरि त्यस्तै कहाँबाट को व्यापारी छ, आफ्नो यस्ता ठाउँहरूमा चाहिँ तपाईँका कस्ता किसिमका के अरे व्यवसायहरू सञ्चालन भएको छन्, कहाँबाट दुई चार पैसा पाउन सकिन्छ। स्थानीयमा त तपाईँको प्रदेशमा गर्ने नै त्यही काम हो कि अरू त तपाईँ एकचोटि एउटा टिभी जर्नालिस्ट भएर कुनै पनि प्रदेशको अन्तर्गत रहेको मन्त्रालयमा गएर तपाईँले 24 घन्टा गएर बस्नुहोस् त, त्यहाँका मन्त्रीहरू, त्यहाँका सचिवहरूले के काम गर्नु हुँदो रहेछ तपाईँले एकचोटि हेर्नुहोस् त गएर।
त्यो हामीले दिएको पारिश्रमिक अनुसारको जस्टिफाई हुन्छ त्यो कुरा? अनि सोच्ने बेला भएको छ।
त्यसो भए सोच्ने बेला भएको छ। हस्, thank you so much sir, कार्यक्रममा आइदिनु भयो, अमूल्य समय दिनु, धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई पनि।
हामीसँग हुनुहुन्थ्यो यति बेला हेमन्त बराल। उहाँसँग गरिएको कुराकानीसँगै आजलाई कार्यक्रमको निर्धारित समय सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।